शेरबहादुर कति पटक प्रधानमन्त्री भयो भने यो देश बन्छ? प्रचण्ड कति पटक प्रधानमन्त्री भयो भने यो देश बन्छ? केपी ओली कति पटक प्रधानमन्त्री देश बन्छ?
रेकर्ड चाहिँ कहाँ कहाँ राख्नुपर्ने हो?
अनि यो देशलाई यो पाँचजनाले दियो चाहिँ के केही काम बाहेक अब यिनका काम छैन भन्छु म चाहिँ। यिनी मेरो पार्टीको नेताको पनि काम छैन।
अहिले उठेको मुद्दाको चाहिँ अहिले चाहिँ रविलाई कारवाही गर्नुपर्छ विपक्षले उठाइरहेको छ। विपक्षले अन्य मुद्दा पनि उठाओस् भन्न म अनुरोध गर्न चाहन्छु। सुशासनको कुराहरू, अन्य भ्रष्टाचारीहरूलाई अरू पनि उठाइदियोस्, गिरिबन्धु उठाओस्, अन्य कुराहरू जस्तै भुटानी शरणार्थीको कुराहरू, सुनकाण्डहरू, अन्य काण्डहरू पनि अझ उठाओस् काङ्ग्रेसले, यसमा हामी पनि समर्थन छौँ।
काङ्ग्रेसले अरू पनि उठाइदियोस्, अब गिरिबन्धु उठाएको छ काङ्ग्रेसले, नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा, आज युवा नेता, दुईजना युवा नेताका साथमा डिबेटका लागि उपस्थित भएका छौँ। दर्शकवृन्द, 2079 मङ्सिर 4 मा पछिल्लो आम निर्वाचन पश्चात जसरी गठबन्धन र गठबन्धनको राजनीति जुन चलिरहेको छ, पुस 11 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम निर्वाचनपछि प्रधानमन्त्रीका रूपमा शपथ लिँदै गर्दा उहाँले अबको आफ्नो इनिङ भनेको अब सुशासन, भ्रष्टाचार अन्त्यको आफ्नो इनिङ भएको र काङ्ग्रेस, नेकपा एस लगायतका पार्टीहरूसँग मिलेर जसरी उहाँले चुनावी मैदानमा होमिँदै गर्दा एक प्रकारको जनतामा प्रतिबद्धता गर्दै आइरहँदाखेरि एकाएक गठबन्धन त्यो बीचमा परिवर्तन भयो र अहिलेसम्म आइपुग्दा यो 18 महिना लाग्दै गर्दाखेरि उहाँको प्रधानमन्त्री काल 18 महिनासम्म उहाँ अहिले प्रधानमन्त्री भइरहँदा पनि अन्य दलहरूमा भने फेरबदल निरन्तर रूपमा देखिरहेको छ। विशेषतः प्रचण्डज्यूले आफ्नो प्रधानमन्त्रीको कालमा यो देशमा गणतन्त्र चाहिँदैन, राजतन्त्र चाहिन्छ, राजसंस्था चाहिन्छ भन्ने राप्रपालाई समेत उप प्रधानमन्त्री बनाउन सफल हुनुभएको थियो र यो बिचमा विभिन्न खालका पार्टीहरू आउने, सत्तामा आउने र विपक्षमा जाने प्रक्रिया चलिरह्यो र अहिलेसम्मको स्थिति हेर्दा पनि यही गोल मोटलको स्थिति देखा परिरहेको छ। उहाँले 3 पटक त संसदबाट विश्वासको मत लिनु पर्यो, अब चौथो पटक विश्वासको मत लिनुपर्ने दिन नजिकिएको छ। जसपा हिजो अस्ति मात्रै फुटेको छ र नयाँ मन्त्रीहरू फेरि चयन भएका छन्, उहाँले नियुक्त गर्नुभएको छ। अब चौथो पटक फेरि विश्वासको मत लिँदै गर्दा यो गोलमोटलको स्थिति, यो ट्र्याकभन्दा बाहिरको स्थिति किन देखा परिरहेको छ त? अहिले काङ्ग्रेस प्रतिपक्षको बेन्चमा बसिरहँदा विभिन्न खालका भ्रष्टाचारसँग जोडिएका विषयहरू काङ्ग्रेसले अहिले जोडतोडका साथ उठाइरहँदा पनि सत्तारूढ दलभित्र पनि अनेक खालका मतभेद देखा परिरहेका छन्। विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति र अहिलेका गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी प्रकरणको विषय हुँदै अहिले अब गिरिबन्धु टी स्टेटसम्म यो विषय आइपुगेको छ। काङ्ग्रेसले अब गिरिबन्धु टी स्टेटका विषयमा पनि आवाज उठाउने बताएको छ र यो बीचमा केपी शर्मा ओली र देउबाका बीचमा त हिजो जुहारी नै चलेको छ। उहाँले जसरी हिजो ओलीले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै गिरिबन्धु टी स्टेटको जग्गा काङ्ग्रेसले 70 बिघा बेचेको आरोप लगाए, यो काङ्ग्रेसको पालामा हो भनेर उहाँले आरोप लगाउँदै गर्दा देउबाले पनि मुख खोलेका छन्। यो देउबा ओलीजीले यस्तो कुरा गर्न नहुने हो, यो त उहाँकै पालामा भएको हो भनेर पनि उहाँले प्रत्युत्तर दिनुभएको छ। अब यो गोलमोटलको स्थिति अहिले सहकारी प्रकरण र गठबन्धन बीचको राजनीतिमा उतार चढाव भइरहेको छ, जुन यो किन भइरहेको छ, अब यसको निकासको बाटो के हुनसक्छ, संसदको गतिरोध जुन भइरहेको छ यसलाई खुलाउने प्रयासमा सत्तारूढ दल र विपक्षी दलहरू जिम्मेवार किन बनिरहेका छैनन्, युवाहरू के भनिरहेका छन् र आज युवा देशमा रित्तिँदै गर्दाखेरि युवाले यो देशमा किन भविष्य देखिरहेका छैनन्, आज यो स्थिति किन आइरहेको छ, बेतृष्णा जताततै निराशा किन छाइरहेको छ, हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, तरुण दलमा पनि उहाँ आबद्ध हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ निरञ्जन थापा हुनुहुन्छ भने हामीसँग माओवादी केन्द्रका युवा नेता धीरज उपरकोटी हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
नमस्ते, हजुर ठिक छ।
आराम हुनुहुन्छ दुवैजना? आज दुवैजना युवा हामीले स्टुडियोमा ल्याएका छौँ क्रस फायरमा। अब म धीरज सरसँगै सुरुवात गर्न चाहन्छु। धीरज सर, माओवादी केन्द्रको यो आफ्नो इनिङ अब तेस्रो इनिङ भइरहँदाखेरि 18 महिनाको यो कार्यकाल प्रचण्डज्यूले सम्हालिरहँदाखेरि यो किन यो अलमलको स्थिति, यो गडबडको स्थिति, यो लिगभन्दा बाहिर गएको स्थिति जुन देखिया परिरहेको छ, यो स्थिति किन आइरहेको छ? माओवादी केन्द्रलाई त्यो सहज अझै हुन सकेन। हिजो काङ्ग्रेसले गर्दा, काङ्ग्रेसका मन्त्रीले गर्दा काम गर्न सकेन भनेर प्रचण्डज्यूले गठबन्धन फेर्नुभयो, तर अहिले पनि त्यो सहज देखा परिरहेको छैन। किन यो स्थिति आयो? युवाहरू तपाईँहरूले के भन्नुहुन्छ? यहीँबाट सुरु गरौँ।
हामीले पनि, युवाहरूले पनि राजनीतिलाई सही ट्र्याकबाट लानुपर्छ भनेर हामीले चाहिँ आवाज उठाइरहेका छौँ। अघि तपाईँले चाहिँ उद्घोषण गर्ने बेला सुरुमै भन्नुभयो, 2079 सालको चाहिँ चुनावमा आम निर्वाचनमा नै एउटा चाहिँ देशमा चाहिँ जहिले सरकार चाहिँ फेरबदल भइरहने गर्ने त्यसको अन्त्य गर्नुपर्छ भनेर हामीले गठबन्धन नेपाली काङ्ग्रेससँग गऱ्यौँ र त्यो लगत्तै कमरेड प्रचण्डको चाहिँ उसमा चाहिँ सरकार गठन भयो। गठन हुनु बित्तिकै चाहिँ देशका सबै राजनीतिक दलहरूलाई चाहिँ गरेर देशको एजेन्डा, देशको आमूल परिवर्तन, विकास योजना निर्माणको काममा लानुपर्छ। राजनीतिक हाम्रो आफ्नो एजेन्डा होला तर देशलाई सही ट्र्याकमा लानुपर्छ भनेर जुन प्रचण्डको परिकल्पना थियो, परिकल्पना पनि चल्दै गयो र काम पनि हुँदै गयो र बिचमा चाहिँ केही पार्टीहरूमा अविश्वासको चाहिँ सिर्जना भइसकेपछि यो स्थिति भएको र अहिले पनि प्रचण्डले चाहिँ सबैलाई मिलाएर लानुपर्छ भनेर उहाँले लागिरहनु भएको छ। तपाईँले भन्नुभयो हिजो काङ्ग्रेस सरकार मन्त्रीमा हुँदा काम गर्न सकेन हेन तेन भन्ने कुरा उहाँले पनि एउटा पार्टीभित्र काङ्ग्रेस पार्टीसित पनि छलफल त गर्नुभयो। पछि पनि अहिले
काङ्ग्रेसभित्रको किचोलोले मैले सहन सकेन, तपाईँहरू मिल्नुहोस् भनेर उहाँले भन्नुभयो संसदबाटै।
हो, त्यो कुरा चाहिँ अब हामीले मिडियामा तपाईँले पनि मिडियामा पनि बजाउनु भयो। काङ्ग्रेसभित्र जब चाहिँ गगनहरूले यतापट्टि चाहिँ विश्वप्रकाशहरूले यता चाहिँ देउवालाई चाहिँ एउटा बार्गेनिङ गर्ने, घुर्की लाउने, पार्टीमा एउटा मिटिङ हुने त्यो थियो। तर पनि प्रचण्डले त्यसलाई फेस गर्दै एउटा चाहिँ गर्दै एउटा देशलाई सही ट्र्याकमा लानुपर्छ, सरकार फेरबदल गरेर चाहिँ जनतालाई चाहिँ निराश बनाउनु हुन्न भन्नेतिर चाहिँ लाँदा लाँदै पनि बिचमा चाहिँ अलिक चाहिँ मिसअन्डरस्ट्यान्ड भएर यो पार्टीमा अलिक अविश्वासको भइसकेपछि गठबन्धन चाहिँ फेरि फेर्न परेको स्थिति हो अहिले चाहिँ।
अब धीरज सर, जस्तो सुशासन विरुद्ध भ्रष्टाचार विरुद्धको अभियान सुशासन देशमा कायम गर्ने तपाईँहरूको यो अभियान थियो यसपटक, यो हेर्ने पनि त्यति सफल देखिएन। कहाँ चाहिँ त्यो हलो अड्कियो, कहाँ चाहिँ तपाईँहरूले सुशासनको त्यो नारा कहाँ गयो? आज यो स्थिति हेर्नुहोस्, भ्रष्टाचारका एकमाथि अर्का फाइलहरू जसरी आइरहेका छन्, यो झन् झन् पेचिलो बन्दै गइरहेको छ, किन यसले निकास पाएन त?
हजुरलाई म थोरै के भन्न चाहन्छु भने सुशासन र भ्रष्टाचारको कुराहरूमा चाहिँ इतिहासमा चाहिँ भन्यो भने कमरेड प्रचण्डको कार्यकालमा पनि ठुल्ठुला भ्रष्टाचारीहरूलाई नियन्त्रण गरेको स्थिति छ। अहिले 1-2 महिना मात्रै यो गठबन्धन फेरबदल भइसक्यो, बजेटको स्थितिले गर्दा चाहिँ अहिले प्रचण्ड मौन बसेको जस्तो देखिएको छ। तर भित्रभित्र प्रचण्डले अन्य भ्रष्टाचारीहरूलाई पनि छानबिन गर्ने कामहरू, खोजताल कामहरू भइरहेको छ। हामीले हिजोको मात्रै हेर्न सक्छौँ, भुटानी शरणार्थी काण्ड, सुन काण्ड, होइन, मासबारी काण्ड, ठुल्ठुला काण्डहरूलाई
ठुल्ठुला काण्डमा देशका प्रमुख व्यक्तित्वहरू, उच्च ओहदाका व्यक्तिहरूलाई
तानियो। र अहिले तपाईँहरूलाई लाग्न सक्छ, केही आम मान्छेलाई लाग्न सक्छ 1-2 महिना प्रचण्ड मौन बसेको होइन, अहिले बजेट बनाउने बेला हो। त्यो भ्रष्टाचार सुशासन कामहरू पनि सँगसँगै गइरहेको छ। तर चाहिँ के हो भने छानबिन त हुन पऱ्यो नि, छानबिन नभए त्यत्तिकै मान्छेले दोषी निराकरण गर्न मिल्दैन। त्यो भएकोले तपाईँलाई त्यस्तो लागेको हो।
काङ्ग्रेसले त्यही भनिरहेछ, अहिले छानबिन गर्नु पर्यो, आउनु छानबिन गरौँ, तर सत्तारूढ दल तयार छैन, माओवादी तयार छैन,
होइन, छानबिन होइन, ठिक छ, काङ्ग्रेसले उठाएको कुरा ठिक हो। हामीले पनि भनेको छ रवि लामिछानेलाई छानबिन गर्नुपर्छ, दोषी पनि कारवाही गर्नुपर्छ भनेका छौँ, त्यसमा हामी पनि सहमत छौँ। तर के हो भने सबैलाई छानबिन गरेर सबैलाई गर्नुपर्छ र चाहिँ उहाँहरूले जुन चाहिँ एउटा चाहिँ संसदीय समिति बनाउनु भन्ने कुरो भएको छ, त्यो पनि एउटा छलफलमा एउटा चलनमा जाला। तर सबैलाई छानबिन, सबै पार्टीमा छानबिन गर्नुपर्छ। हिजो चाहिँ माओवादीका नेताहरू जेलमा हुँदा चाहिँ अन्य पार्टीका नेताहरू पनि छानबिनमा आउला नि त, उनीहरूलाई हाल्नको लागि चाहिँ सबैले आवाज उठाउनु पऱ्यो नि भन्ने चाहिँ हाम्रो चाहिँ माग हो। र हाम्रो चाहिँ सबै पार्टीको चाहिँ कार्यकर्ताको पनि सबै भ्रष्टाचारीहरू सबै पार्टीबाट निर्मूल गर्नुपर्छ, छानबिन गर्नुपर्छ।
छानबिन गर्नुपर्छ, सबै कुराहरूको निष्पक्ष छानबिन हुनुपर्छ।
यो हामी पनि यसमा सहमत छौँ र यो छानबिन प्रक्रिया पनि अब छिट्टै टुङ्गिन्छ।
हस्, म आउँछु यहाँसँग निरञ्जन सर। अब प्रतिपक्षीको बेन्चमा पुगिसकेपछि अहिले काङ्ग्रेस निकै आक्रामक भएको छ। विशेषतः कहिले के भन्न गरिन्छ भने अब काङ्ग्रेस सत्ताबाट पच्युत भइसके पश्चातको त्यो आक्रोश हो भन्ने कतिपयले भन्छन् भने कतिपयले प्रतिपक्षी के हुन्छ, विपक्षीमा आज काङ्ग्रेसले उठाएका जायज मागहरू प्रतिपक्षमा देखियो भन्ने कुरा पनि आइरहेको छ। तपाईँले यो हेरिरहँदाखेरि आज 18 महिनाको पिरियडमा प्रचण्ड सरकार अहिले प्रधानमन्त्रीको रूपमा रहिरहँदा बिचमा काङ्ग्रेस पनि त्यसमा सत्तामा रह्यो र त्यो ब्याकमा प्रतिपक्षमा आइसके पश्चात यो समग्र 18 महिनाको अवधिलाई यहाँले कसरी निहालिरहनु भएको छ? युवाहरू के भन्नुहुन्छ? देश सही ट्र्याकमा छ, जाँदैछ, काङ्ग्रेसको पालामा ट्र्याकमा थियो या अहिलेको गठबन्धनको पालामा ट्र्याकमा आयो?
मैले तपाईँलाई एउटा उदाहरण दिन चाहेँ। मेरो घर छेउमा नजिकको छिमेकीमा को घर चोरी भयो होइन, त्यो चोरलाई समातियो। त्यो चोरलाई समातिसकेपछि अब त्यसलाई कारवाही गर्नुपर्छ भनेर सरकारी निकाय मार्फत गयौँ प्रक्रियामा। तर त्यो चोरले के भन्यो भने मैले मात्रै चोर्या हो र आजसम्म आउँदा कतिले चोर्या छ, सबैलाई कारवाही गरेपछि मलाई कारवाही गर्न भन्यो भने के हुन्छ? त्यसले सबैलाई कारवाही गरेर त्यसलाई कारवाही गर्ने कि अहिले जे छ त्यसलाई कारवाही गर्ने? पहिलो मेरो प्रश्न। र होइन, मैले तपाईँ रोकेँ, प्रश्न पार्दैछु।
यसको यथार्थ यसको प्रश्न पारिदिन्छु यो जनतालाई।
अनि अरू कुरो, काङ्ग्रेसले सत्तामा रहँदा नरहँदा छटपट्टि तपाईँले जुन प्रश्न गर्नुभयो त्यसमा म केही सहमति छ कि असहमति छ। सत्ताको राजनीति भने चाहिँ एउटा सिक्का जस्तै हो मेरो बुझाइमा, अर्काले कसरी बुझ्नुहुन्छ थाहा छैन। राजनीतिको सिक्कामा हामीले सानोमा गाईको त्रिशुल भने जस्तै एउटामा चाहिँ त्यो सेवा हुन्छ एउटा सिक्काको पाटामा, अर्कोमा सत्ता हुन्छ।
एउटा हेड एउटा टेल भन्ने।
हो, त्यो एउटामा सत्ता एउटामा सेवा। सबै राजनीतिक दलमा कसैले सेवामा जानुभयो, कसैले सत्तामा जानुभयो, त्यो फेरि को अर्को नयाँ पुरानो भन्ने होइन, सबै नयाँ आएको पार्टी पनि सत्तामै छ अहिले हामीले देखिरहेका छौँ। काङ्ग्रेसले पनि इतिहासको धेरै कालखण्डहरूमा काङ्ग्रेसले गरेको योगदान चाहे अहिलेको नयाँ दल होस् चाहे पुरानो दल होस् सबैले सम्मान गरेको छ र हामीले पनि अरूलाई सम्मान गर्दै आएका छौँ। त्यो राजनीतिक संस्कार हो हाम्रो, मैले बुझेको। काङ्ग्रेसलाई छटपटी छ भनेर तपाईँले भन्नुभयो, छटपटी के मानेमा मान्ने, छटपटीलाई कस्तो आधारमा मान्ने, कसरी परिभाषित गर्ने भन्ने कुरा हो होइन।
होइन, प्रदेशभरि आफ्ना मन्त्रीहरू थिए, मुख्यमन्त्रीहरू थिए, ती सबै गए, केन्द्रमा पनि सत्ताबाट बाहिर आउनु पर्यो, संसदको सबैभन्दा ठुलो दल हो काङ्ग्रेस।
त्यो यस्तो नि, अब के बोल्दै नबोली बस्न पर्यो तपाईँको, होइन, त्यो हुन्छ, स्वाभाविक हो, माने हो, त्यो पनि मान्यो। अब नबोली बस्ने त यो भन्दै गर्दा ठुलो ठुलो हेरेर बस्न सकिन्छ त? सकिन्न नि। ठुलो ठुलो हेरेर बस्ने हो भने त्यो राजनीतिक दलै भएन। त्यो संसदमा ठुलो ठुलो बसेर किन राजनीति गर्ने? सन्यास लिनु पऱ्यो सबैले। त्यहाँ भएको दल, त्यहाँ भएको संसदीय समिति छ हाम्रो, त्यहाँ संसदीय दलका नेता छ, त्यहाँ सांसदहरू छन्, ती सबैले सन्यास लिनु पऱ्यो। होइन भने सिस्टमको कुरामा प्रश्न उठाउँदाखेरि छटपटी भनिन्छ भने छटपटी मान्नुहोस्। जनताको विषयमा, विधिको विषयमा, पद्धतिको विषयमा, विकासको विषयमा आवाज उठाउँछ भने त्यसलाई छटपटी मान्नुहुन्छ।
आज तपाईँहरूले जनताको आवाज उठाउँदै हुनुहुन्छ, जनताको के के आवाज उठाउनु भयो भन्नुहोस्, काङ्ग्रेसले के के आवाज उठाउँदैछ?
र सँगसँगै भ्रष्टाचारको इतिहासको काल,
सडकमा जानुभएको छ, तरुण दल हिजो सडकमा भयो, नेवी सङ्घ सडकमा छ।
इतिहास मैले फेरि जोडेँ, इतिहासदेखि आजसम्म आइपुग्दा मलाई काङ्ग्रेस हुनुमा गर्व लाग्छ, म यो भन्छु होइन। मलाई बिपीको विचार मनपर्छ, मलाई बिपीले देखेको सपना पुरा गर्नु छ जस्तो मलाई लाग्छ होइन। र सँगसँगै बिपीले जे देख्नुभयो त्यसलाई परिमार्जन गर्न सक्छु जस्तो मलाई लाग्छ। फेरि म युथमा आउँदा होइन, र सँगसँगै तपाईँले हिजो भन्नुभयो, हिजो सडकमा आयो भन्नुभयो, काङ्ग्रेस सधैँ अन्यायको विरुद्धमा सडकमा छ र प्रत्येक राजनीतिक दलहरू पनि अन्यायको विरुद्धमा सडकमै छ।
तर काङ्ग्रेस देशका लागि, काङ्ग्रेस सिद्ध्याउनु, यो देश सिद्ध्याउनु भनेको त काङ्ग्रेस हो, काङ्ग्रेसका नेताहरू हुन्।
फेरि म काङ्ग्रेस मात्रै भन्दिनँ, सबै राजनीतिक दलहरू र प्रत्येक राजनीतिक दलको घोषणापत्र तपाईँले पढ्नुहुन्छ भने चाहे त्यो काङ्ग्रेस होस् चाहे अन्य दल होस्, प्रत्येक राजनीतिक दलको घोषणापत्र पढ्नुहुन्छ भने काहीँ कतै म भ्रष्टाचार गर्छु भनेर लेखेका हुन्छ र काहीँ कतै म विकास विरोधी हुन्छु भनेर लेखेका हुन्छ र काहीँ कतै म जनताको विरुद्धमा जान्छु भनेर लेखेको हुन्छ र काहीँ कतै म यो राष्ट्रको विरुद्धमा जान्छु, म राष्ट्रघात गर्छु भनेर लेखेको हुन्छ र? छैन नि, मैले बुझेको छैन। आज कुनै पनि राजनीतिक दलको विधानमा त्यो लेखेको छैन। तसर्थ हामीले कसरी राजनीतिलाई घृणित बनायो भने मेरो पार्टीमा पनि भ्रष्टाचारी छ, मैले मेरोमा छ भनेर छैन भन्दिनँ म। मेरो पार्टीमा भएको नेता सबै दुधले नुहाएको छ पनि भन्दिनँ म।
सबै चोखा छन्, सबै दुधले नुहाएका छन् भन्ने।
सबै होइन, कोही दुधले नुहाएको छैन। मेरो पार्टीमा म भनिरहेको छु, मैले मेरै पार्टीका नेताहरूलाई स्पष्टीकरण सोधेको छु, कुनै पार्टीका नेताहरू चोखो छैनन्। त्यसको लागि मैले भने, अघि पनि भने, व्यक्तिले व्यक्तिगत रूपमा कुरा गर्नु हुँदैन। कसैले पनि राजनीतिक दलमा लागेपछि मैले के भन्छु भने विधि विधान पद्धति विकास निर्माण र जनताको कुरा गर्दाखेरि त्यसलाई सत्ताको बाहिर गएर छटपटी भनिन्छ भने भनोस्।
त्यसो भए अहिले धीरज सरले भन्नुभयो, धीरज सरले एउटा कुरा के जोड्नुभयो भने छानबिन समिति बनाउन तयार छौँ, सबै कुराको छानबिन समिति गरौँ, सबै कुराका भ्रष्टाचारका विषय बाहिर निकालौँ।
सँगसँगै तपाईँले हिजोको आन्दोलनको पनि कुरा जोड्नुभयो
आज तपाईँहरू सडकमा हुनुहुन्छ, किन त्यसो भए? सरकार त तयार छ, सत्तारूढ दलका नेताहरू तयार हुनुहुन्छ।
होइन, म दुईटा कुरा म जस्तो अहिले मसँग धीरजजी हुनुहुन्छ साथी, हामी सँगै छौँ अहिले यहाँ होइन, उहाँकै पार्टीको पनि एउटा उदाहरण दिन्छु र मेरो पार्टीको पनि उदाहरण दिन्छु। धेरै म अर्को धेरै व्याख्या गर्दिनँ। मेरो पार्टीको अर्थमन्त्री हुनुहुन्थ्यो त्यहाँ तत्कालीन समयमा डाक्टर रामशरण महत, जसको अर्थनीतिले मलाई लाग्छ यो देश अहिले पनि चलिरहेको छ।
प्रकाश शरण महत।
रामशरण महत, डाक्टर रामशरण महत तत्कालीन अर्थमन्त्री, उहाँको विषयमा स्विस ब्याङ्कमा चाहिँ अकाउन्टमा चाहिँ पैसा छ भन्ने कुरो त्यतिखेर संसदमा कुरा उठ्यो। त्यसपछि उहाँले संसदीय समिति पठाउने भनेपछि उहाँले तत्कालको राजीनामा दिनुपर्छ। इतिहास हेरौँ है, फेरि नबोलाउँ। राजीनामा दिइसकेपछि छानबिन समिति गठन भयो। त्यसले के भने उहाँको छैन, खाता थियो तर अहिले त्यहाँ कारोबार भएको छैन भनेर त्यो प्रुफ पुष्टि नै प्रमाणसहित आएपछि उहाँ पुनः अर्थमन्त्री जानुभयो। जनार्दन शर्मा अहिले जीवितै हुनुहुन्छ, अर्थमन्त्री नै हो। मेरै अहिले समकक्षी धीरज जो पार्टीमा हुनुहुन्छ उहाँको अर्थमन्त्री त्यो बेलाको उहाँको पार्टीका लिडर हो। उहाँको पनि त्यही अहिलेकै एमाले, अझ म भन्छु एमाले बढी जसो यो म तपाईँलाई जोड्छु, एमाले त्यो बेलामा उहाँलाई छानबिन गरेर अगाडि बढौँ भन्दाखेरि संसदमा रवि लामिछानेले जसरी नै त्यसरी म बोल्छु भन्दाखेरि एमाले रोकेको थियो त्यो बेला। अहिले भर्खर हामी एक वर्ष अगाडि कुरा भुलेर हुन्छ त? हुँदैन नि। 2 वर्ष अगाडि कुरा भुलेर हुन्छ र? त्यो बेला चाहिँ केपी ओली नै हो, उहाँकै संसदीय दलको नेता एमालेको संसदीय दलको केपी ओली हुनुहुन्थ्यो। उहाँले चाहिँ जनार्दन शर्मालाई बोल्न नदिने भन्नुभयो होइन। अनि अहिले सेम त्यही प्रकृतिको होइन त, रवि लामिछानेलाई चाहिँ किन उहाँले बोल्न पाउनुहुन्न भन्नुभयो। त्यति बेला जनार्दन शर्माले मैले बोल्न पाउनुपर्छ भन्दाखेरि बोल्न हुँदैन भन्नुभयो। अहिले रवि लामिछानेले चाहिँ हामीले काङ्ग्रेसले रवि लामिछानेले बोल्न पाउँदैन भनेको छैनौँ नि। फेरि तपाईँले याद छ, सुन्नु सुन्नु, होइन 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 होइन, मैले रोकेको छैन, काङ्ग्रेसले रोकेकै छैन।
तर काङ्ग्रेसले बोल्न दिएन, काङ्ग्रेसले रोक्यो। संसदमा लोकतन्त्रको हिमायती पार्टी काङ्ग्रेसले नै संसदमा आफ्नो आवाज बन्द गरायो।
तपाईँलाई म भन्छु काङ्ग्रेसले के भनेको छ भने रवि लामिछानेले बोल्नुहुन्छ, प्रिय रवि लामिछाने गृहमन्त्रीज्यूले बोल्नुहुन्छ, तर त्यसपछि काङ्ग्रेसले बोल्छ भनेको छ। अनि त्यो संसदीय मर्यादा भन्नुहुन्छ र? संसदीय मर्यादा, संसदीय सिस्टम उहाँलाई बुझ्नुहुन्न भने विभिन्न पुस्तकहरू छ नि वर्ल्डभरि निक्लेको, विभिन्न बुक के अरे बुक ल्याएर पढ्यो भने बेलायतको उत्कृष्ट संसद होइन, त्यहाँको बुक ल्याएर पढ्यो भने त, पार्लियामेन्ट सिस्टम पढ्यो भने त संसदमा बोल्न नपाउने भन्ने हुन्छ?
तर रविजीले भन्नुभयो त काङ्ग्रेसले म पढाउँछु काङ्ग्रेसका नेताहरूलाई,
बोल्नुहोस्, तपाईँ बोल्नुहोस्। ए होइन, पढाउने उहाँले त संसदमा पढाउने हो नि त। 4 नम्बरमा गएर गगन थापालाई इङ्गित गरेर कहाँ किन पढाउने? संसदीय मर्यादा उहाँले बोल्नुपर्छ, हामीलाई थाहा छैन। गगन थापाले छैन, हामीसँग आउनुहोस् न कुरा गर्न। म फेरि यस्तो मैले यो भनिरहँदा सुन्नु न, चुनौती दिनुभएको छ होइन, संसदमा भएको कुरा 4 नम्बर गरेर कुरा गर्न मिल्छ?
4 नम्बरमा आउनुहोस् भनेर उहाँले चुनौती दिनुभएको छ गगन थापालाई, आउनुहोस् खुल्ला।
संसदमा भएको कुरा तपाईँ आफै भन्नुहोस् त। तपाईँ र मेरो कुरा यहाँ छ भने मैले बाहिर लानु मिल्छ? यही समस्याको समाधान गर्ने हो नि त। जनता त्यति पनि के अरे लाटो भइसकेको छैन नि।
होइन, उहाँले आगामी चुनावमा म हराइदिन्छु भन्नुभयो हो, कुरो बुझ्नु भएन।
ए बाबा, अनि उसो भए किन चाहिँ उम्मेदवार नदिनु भएको त? काठमाडौँ 4मा राजसभाको उम्मेदवार किन नदिनु भएको त? दिनु पर्थ्यो नि त, हराउनु पर्थ्यो नि त।
गगनजीले हात जोड्नुभयो भन्ने कुरा आयो, हाम्रोमा उम्मेदवार नराखिदिनुहोस्, नउठाइदिनुहोस्।
ए उहाँको उम्मेदवारै नभएपछि किन छोड? जे भन्नु नि मिल्यो राजनीतिमा, जे भन्न पनि मिल्यो, जे भन्ने नि छुट छ भन्ने ठान्नु भएको छ। उहाँको जस्तै चर्केर कुरा गर्न सबैलाई आउँछ नेपालीहरूलाई।
त्यसमा अहिलेको यो गोल मोडल जुन देखिरहनु भएको छ यो के हो त?
तर
काङ्ग्रेसले उठाएको माग सत्य हो?
गोल मोडल अरू केही होइन, अरू केही होइन। यो यसमा चाहिँ एमाले मजाले सबैलाई घुमाइरहेको छ।
काङ्ग्रेसको
किन घुमाएको छ भने तपाईँले अघि नै भन्नुभयो 2079 मङ्सिर 4मा भएको चुनावपछि अहिले 18 महिना आइपुग्यो होइन? हामी 18 महिनाको बिचमा सुरुमा होइन, त्यो मैले भनेको त्यही त, हामी गठबन्धनमै थियौँ, उहाँ र हामी गठबन्धनमै थियौँ।
माओवादीको नेता यहीँ हुनुहुन्छ, तपाईँहरूले हिजो जनतामाझ के कसम खानुभयो, जनतालाई के के आश्वासन दिएर आउनुभयो?
मैले पनि मेरो प्रदेशमा अझ भन्नुहुन्छ भने मेरो सङ्घीय र प्रदेशमा मैले माओवादीलाई भोट हालेको कुरा गर्नुहुन्छ। मेरोमा काङ्ग्रेसको उम्मेदवारै थिएन। मैले त्यहाँको जनतालाई के भन्ने, रुख हटेन भोट हालेको छु, उहाँले नै हाल्नु भएको छ त्यस्तै।
रुख छोडेर हँसिया हथौडामा भोट हाल्नु पर्यो, तर त्यो के का लागि थियो त आज यो स्थिति?
उहाँ फेरि मेरो दुईवटा क्षेत्रमध्ये अर्को क्षेत्रमा काङ्ग्रेसमा भोट हाल्नु भएको छ उहाँको के अरे पार्टीका नेताहरूले, कार्यकर्ताहरूले। उहाँलाई के जवाफ दिने? लाज मेरो नेताले गरेको कुरा कार्यकर्तालाई चाहिँ सधैँ चाहिँ कार्यकर्तालाई गुमराहमा राख्न पाइन्छ नेताले गल्ती गर्यो भनेर? ल प्रचण्डलाई म अहिले पनि यहाँबाट भन्न चाहन्छु, उहाँ यदि काङ्ग्रेसको जस्तो बाहिर मिडियामा आएको केही नेताहरूको कारणले चाहिँ यो गठबन्धन टुट्यो भन्नुभएको छ नि, उहाँ त प्रधानमन्त्री होइन। तपाईँलाई म सामान्य उदाहरण दिन्छु, प्रधानमन्त्रीले मन्त्रीले काम गरेर भने बर्खास्त गर्ने नियम के छैन अधिकार?
उहाँले भन्नुभयो प्रेसर आयो कि चलो पार्टीभित्रको कहिले कुन नेताले के बोल्छन्, कहिले के नेताले के बोल्छन्, तपाईँहरू मिल्नुहोस् पहिला,
के को प्रेसर? गठबन्धनमा हुन्छ, पार्टीमा टिम पनि हुन्छ, उपटिम पनि हुन्छ, सबैकोमा, मेरोमा मात्रै छैन, उहाँको पनि छ, अर्को पार्टी पनि छ। अझ एमालेमा झन् केपी ओलीसँग लडेको भीम रावल त पार्टीमै नरहने अवस्था छ।
गठबन्धनमा हुने सहयोग नगर्ने, गठबन्धनका कामहरू।
कुरा गर्नुहुन्छ, बुझ्नु पनि मैले भनेको।
तर आज एमाले दह्रो रूपमा साथ दिइरहेको छ माओवादीलाई,
साथ त किन दिँदैन, माओवादीलाई किन दिन्छ भने सहकारी, सुन्नु न, सहकारी प्रकरणमा सबैभन्दा बढी नेता जोडेको छ भने राजसभापछि एमालेको, माओवादीको छैन।
हिजो काङ्ग्रेसले दिएन त्यसरी साथ।
तपाईँ कुरा गर्नुहुन्छ, त्यो आउँदैछ, बिस्तारै खुल्छ।
त्यसो भए माओवादी भन्दा अहिले एमाले बढी दोषी, एमाले नै।
हामीलाई काङ्ग्रेसलाई र माओवादीलाई चाहिँ उसले जोडे, हामीलाई जुधैदिरहेछ। यसको शिकार मतियार चाहिँ रवि लामिछाने हुनुभएको छ। उहाँले गल्ती गरेको छैन भने संसदीय छानबिन समिति गठन गरौँ, अनि त्यसपछि उहाँ गल्ती गरेको छैन भने त आउनुहुन्छ त, आनन्दले काम गर्न सक्नुहुन्छ त।
त्यसो भए एमाले नै अहिलेका प्रधानमन्त्री, माओवादीका नेताहरू, मन्त्रीहरूको हात बाँध्नुभयो।
एमाले नचाको। र अर्को कुरा फेरि मैले गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने एकदम स्पष्ट रूपमा, यदि तपाईँलाई सत्ताको मोह थिएन भने, तपाईँलाई थाहा थियो अहिलेको आर्थिक मन्दी कस्तो थियो भनेर, काङ्ग्रेसले नै हुर्काएर बढाएर केही पोजिसन दिएर तपाईँको पार्टीमा गएको डाक्टर स्वर्णिम वाग्लेलाई तपाईँले थपक्कन अर्थमन्त्री के अरे गृहमन्त्री नलिएर अर्थमन्त्री किन नबनाउनु भएको? त्यत्रो जान्ने सुन्नेलाई आफू चाहिँ किन गृहमन्त्री पनि जान्नुभयो? यसको प्रश्न गर्ने अधिकार नैतिकता हामीसँग छै छैन? छ नि। स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइदिएको भए के जान्थ्यो तपाईँको रवि लामिछानेज्यूले?
तपाईँहरूले बनाउनु भएन, उहाँले सांसद त बनाइदिनु भयो, उहाँले सांसद बनाइदिनु भयो, उहाँले चुनावको टिकट दिनुभयो,
हो त, बनाइदिएनौँ, ल हामीले दिएनौँ, केही दिएनौँ, सकेनौँ, काङ्ग्रेसले दिएन। उहाँले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएको थियो नि त, केही न केही सिकाएको थियो नि त, काङ्ग्रेसले अवसर त दिएको थियो नि त, त्यतिको अवसर दिएको मान्छेलाई अर्थमन्त्री
तर युवालाई सांसद बनाउने पक्षमा काङ्ग्रेस रहेन, राजसभाले सांसद बनाइदियो।
थिएन। मेरो पार्टीका नेताले गर्न सकेन, ठिक थियो, म मान्छु गल्ती थियो, उहाँ जानुभएको थियो, किन नबनाउनु भएको त? मेरो हाँसेर उहाँलाई प्रश्न हो यो, किन बनाउनु भएन तपाईँले?
त्यसो भए आउँछु म यहाँसँग। अब धीरज सर, उहाँले भन्नुभयो एमाले आज माओवादीलाई रिटाइरहेको, हिजो कहिले काङ्ग्रेसले कहिले एमाले, अब माओवादी अरूले रिटायर रिट्ने हो कि आफू रिटाइरहेको हो, यो स्थिति के हो?
अनि यस्तो हो, कुनै पार्टीले कुनै नेतृत्वलाई नचाउने भन्ने कुरा त अलग कुरा हो, त आफ्नो जो कुन विषयमा राख्नुभयो उहाँको कुरा हो, उहाँले आफ्नो तर्क गर्न पाउनुहुन्छ, तर्क त अब डिबेट गर्ने पनि भने।
घुमाइरहेको स्थिति। अनि त्यसको प्रश्नको जवाब छ यहाँसँग?
अब यस्तो हो, जस्तै चाहिँ नेपाली काङ्ग्रेसले जुन अहिले विपक्ष पार्टीले चाहिँ गर्नुपर्ने एउटा धर्म निभाएको छ, एउटा चाहिँ के भने विपक्ष पार्टी भइसकेपछि एउटा खबरदार गर्नुपर्छ, विपक्षले खबरदार गरिसकेपछि सरकारमा भएका सही ट्र्याकमा आउँछ र आउनु पनि पर्छ।
जवाब पनि सत्ता पनि सही ट्र्याकमा आउँछ।
हिजो हामी माओवादी विपक्षमा हुँदा पनि त्यो गरेका हौँ, तर अहिले के अरे एमाले काङ्ग्रेसले चाहिँ रवि लामिछानेको मात्रै चाहिँ गरिरहन भन्दा त बरु अर्को चाहिँ अन्य कुराहरू पनि उठाएर चाहिँ ल्याइदिए हुन्थ्यो होइन। एउटा चाहिँ ठिक छ, रवि लामिछानेले कारबाही गर्नुपर्छ, हामी पनि सहमत छौँ। रवि लामिछाने जस्ता धेरै चाहिँ भ्रष्टाचारीहरूलाई दोषी छन्, उनलाई कारबाही गर्नुपर्छ। हाम्रो पार्टीभित्र पनि त्यो छ, रवि लामिछानेलाई छानबिन गर्नुपर्छ भने हाम्रो आम युवाहरूको पनि धारणा त्यो छ। त्यो लगत्तै अहिले चाहिँ आर्थिक मन्दीको कुराहरू छ, देशको विकास निर्माणको कुराहरू छ, योतिर पनि चाहिँ काङ्ग्रेसले चाहिँ यसलाई पनि खबरदारी गर्यो भने सत्ताले त राम्रो काम गर्थ्यो।
देशमा चाहिँ यो आर्थिक मन्दीको कारणले चाहिँ धेरै मान्छेहरू विदेशिनु परेको छ, डढेलो लागेको छ, सुन यस्ता कुराहरूलाई पनि खबरदारी गरिदियो भने सत्तापक्ष र हामी पनि सरकारलाई चाहिँ खबरदारी गर्ने एउटा चाहिँ ऊ हुन्थ्यो भन्ने चाहिँ हो।
देशभरि डढेलो लागेको छ, क्विन्टल सुन छिरिरहेका छन्, अहिले पनि स्थिति यो छ।
जस्तै विपक्षले गर्नुपर्ने एउटा मात्रै खालि रविलाई मात्रै इङ्गित गर्नुभन्दा सबैलाई चाहिँ गर्दा चाहिँ के हुन्छ, सबै मान्छेहरूको सबै पार्टीमा भएकाहरूलाई चाहिँ छानबिन गर्ने पाऊँ, सबैलाई गरौँ भनेर चाहिँ उठाउँदा राम्रो हुन्छ। रविको विषयमा चाहिँ उहाँले राख्नुभयो, रविको विषयमा छानबिन गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो।
त्यसो भए उहाँ एउटा व्यक्ति मात्रै केन्द्रित हुनुभयो, इङ्कित हुनुभयो भन्नेहरूको यहाँहरूको ठम्माइ छ सत्ता पक्षको।
हो, व्यक्ति मात्रै केन्द्रित भएन, आम रूपमा चाहिँ छानबिन गर्नुपर्छ सबैको चाहिँ। अघि उहाँले पनि उठाउनुभयो, सहकारीका धेरै चाहिँ अझ धेरै मान्छेहरू छन्, अन्य काण्डहरू छन्, यहाँ चाहिँ गिरिबन्धु स्टेटका कुराहरू पनि आए, यस्ता कुराहरू धेरै छन्, उठाउनु भयो।
उहाँले उठाउनु भएको छ, अहिले एकपछि अर्को उठाउँदै जानुभयो,
यस्ता कुराहरूलाई चाहिँ विपक्षले उठाउने होइन, सरकारले नसुनेको होइन, होइन सरकारले बन्द गरेको पनि छैन, होइन सरकारले त्यो गरेको पनि छैन।
तर सरकारले नसुन्ने, सरकारले विपक्षका आवाजै बन्द गर्ने, विमति राख्ने नदिने।
सरकारले पनि एउटा छलफल र एउटा चाहिँ उहाँहरूसित चाहिँ बसेको छ, उहाँहरूको चाहिँ शीर्ष नेताहरूसँग चाहिँ बसेर छलफल पनि गरेको छ, सफाइ गरेको छ, कसरी हुन्छ देशलाई सही ट्र्याकमा ल्याउने, आर्थिक कुराहरू, विकास निर्माण कुराहरू, सुशासनको कुराहरू, भ्रष्टाचारका कुराहरू, जनतालाई सुशासन टाइममा दिनुपर्छ भन्ने कुरामा त कमरेड प्रचण्ड सरकार त लागिपरेको छ त होइन। हामीले देख्न सक्छौँ हिजो चाहिँ विदेशमा चाहिँ बिचली हुँदा, इजरायलमा चाहिँ हुँदा सबैभन्दा उद्धार गर्ने प्रचण्ड सरकार नै हो। भूकम्पमा जाजरकोटमा हुँदा राति नै यहाँ हामी नउठ्दैखेरि चाहिँ प्रचण्ड पुगेर उद्धार गर्ने प्रचण्ड नै हो होइन। हिजो चाहिँ पुरा चाहिँ के अरे चाहिँ बाँसबारी काण्ड, के अरे ललिता निवासका काण्डहरू चाहिँ भाटपट्टिनीका मिनबहादुर गुरुङलाई थुन्ने त प्रचण्ड सरकार नै हो। तर अहिले एक दुई महिना चाहिँ प्रचण्डले
तर त्यो बेला काङ्ग्रेसले पनि तपाईँहरूलाई दह्रो साथ दियो।
साथ दिएको
त्यो बेला परराष्ट्र मन्त्री एनपी साउद काङ्ग्रेसकै हुनुहुन्थ्यो, उहाँ स्वयं त्यो युद्धस्थलमा जानुभयो।
हो, हुन त साथ दिनुभयो, जानुभयो, तर मेन लिडर त प्रचण्ड हुनु त प्रचण्डकै उसमा चाहिँ गरेको हो। तर अहिले पनि के भने प्रचण्ड एक दुई महिना चाहिँ यो सरकार यो राष्ट्रिय राजनीतिक कारणले गर्दा चाहिँ अघि उहाँले उठाएको कुरा पनि के हो भने हाम्रो चाहिँ अब एमाले नचाहे उसले नचाहे भन्ने कुरा त अलग कुरा हो, किनकि देशमा चाहिँ कसरी सबै राजनीतिलाई मिलाएर लानुपर्छ भन्ने प्रचण्डको हिजो गठबन्धन गर्दा चाहिँ हिजो काङ्ग्रेससँग गठबन्धन गर्दा पनि भोलि सबै पार्टीले मिलाउन लानुपर्छ भनेर प्रचण्डले गरेकै हो। र हिजो चाहिँ ऊ लिँदै गर्दा पनि प्रचण्डले चाहिँ संसदमा भन्यो यदि दोषी मै दोषी ठहरिएँ भने मलाई पनि जेल हाल भनेर उहाँले चाहिँ सबैलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर उदाहरण दिएको पनि तपाईँ हामीले चाहिँ रेकर्डै छ होइन, त्यो पनि हेर्न सक्छौँ। भ्रष्टाचारका कुराहरू, सुशासनका कुराहरू
त्यसो भए अब माओवादी र काङ्ग्रेस नै ठिक थियो, हाम्रा साथीहरू मन्त्री यहीँ चाहिँ काम गर्न सहज थियो, कम्फर्टेबल चाहिँ यहीँ हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ यहाँलाई पनि।
होइन, त्यो त अब चाहिँ मलाई
उहाँले पनि अघि सकारात्मक कुरा गर्नुभयो, माओवादी केन्द्र तयार छ, माओवादी केन्द्रलाई पनि अहिले एमाले नै यो सबै घुमाइरहेको छ, गोलचक्करमा राखिरहेको छ भन्दाखेरि अब जनताले चाहिँ के बुझ्ने?
हिजो हामी काङ्ग्रेस र माओवादी एउटै चुनाव चिन्ह लिएर जस्तै हामीले रुखमा हाल्यौँ र रुखले चाहिँ हाल्यौँ, तर हामी चुनावमा जाँदा नि हामी चाहिँ 5 वर्ष हामी गठबन्धन चलाउँछ भनेकै हो।
हेर्नुहोस्, तपाईँले पनि रुखमा भोट हाल्नुभयो, रुखमा भोट हाल्न लगाउनु भयो, ढुक्क चलाउँछौँ, हाम्रा नीति कार्यक्रम यी हुन्।
हामीले पार्टीका साथी तल स्थानीय तहका साथीहरूलाई नि के भनेको भने हामी काङ्ग्रेस र माओवादी सहकार्य गरेर जान्छौँ, 5 वर्ष देशलाई चाहिँ सही ट्र्याकमा लान्छौँ भनेर भनेको प्रतिबद्धता गरेकै हो। अहिले पनि जनताहरूले हामीलाई चाहिँ किन यसो गरेको भन्छन्, खबरदारी गर्छ। तर सहजीकरण केही मिसअन्डरस्ट्यान्ड केही कुराहरू इस्युहरूले चाहिँ त्यो भएको, जस्तै चाहिँ हामीले चाहिँ राष्ट्रिय सभाको चाहिँ उमेरहरू जस्तै कोशी प्रदेशमा चाहिँ सरस्वती टोला उठ्ने, अर्को अपाङ्ग चाहिँ हाम्रो चाहिँ माओवादीको त उठाएको हार्ने, यस्ता इस्युहरू कैयौँ इस्युहरू छन्, त्यस्ता इस्युहरू पनि हुन् र धेरै कुराहरूले चाहिँ यसलाई चाहिँ गरेको छ। फेरि पनि प्रचण्ड सरकारले काङ्ग्रेससित संवाद छलफल गरिरहनु भएको छ। अहिले यो विषयतिर चाहिँ हामी चाहिँ फेरि चाहिँ काङ्ग्रेस एमाले नचाह्यो भन्नेतिर पनि नजाउँ हामी।
अब तपाईँहरूले अहिले नीति तथा कार्यक्रम ल्याउनु भयो, अब बजेट आउने बेला भएको छ, बजेटले विशेषतः ठुलो अपेक्षा हुन्छ जनताहरूको, कहाँ के बजेट पर्छ, कस्तो क्षेत्र प्राथमिकता पर्छ, देशको आर्थिक स्थिति अब उकास्नका लागि यो बजेटले कस्तो प्रभाव पार्छ भन्ने विषय। काङ्ग्रेसले तपाईँहरूको बजेट ल्याइसके पश्चात धन्यवाद नै दिनु भएन काङ्ग्रेसका नेताहरूले, सांसदहरूले त राष्ट्रपतिलाई।
यो चाहिँ एकदम यो अघि उहाँले चाहिँ भन्नुभयो सांसदमा चाहिँ एउटा मर्यादा हुन्छ नि, त्यो पनि उहाँको काङ्ग्रेसका मान्यज्यूले त्यो चाहिँ गर्नु पर्छ। हिजो चाहिँ किनकि राष्ट्रपति काङ्ग्रेसबाट चाहिँ निर्वाचित गराएकै हो, त्यो कुरा पनि उहाँले भुल्न हुन्थेन। अनि अहिले त साझा राष्ट्रपति हुनुभयो होइन, देशको राष्ट्रपति जस्तो मान्छेलाई सम्मानित गर्ने ठाउँमा धन्यवाद दिनु गर्न पर्छ, किन हतार गर्न हुन्थेन, हतार किन 2 मिनटपछि गर्दा पनि हुन्थ्यो विरोध गर्न चाहिँ। हिजो चाहिँ अब सँगै दिने गर्छ उहाँहरूको चाहिँ यो चाहिँ एकदम अशोभनीय चाहिँ जुन हरकत गर्नुभयो, यसले चाहिँ उहाँहरूलाई पनि राम्रो सन्देश दिएको छैन।
धन्यवाद दिने त्यहाँ चलन थियो, तर
र सांसद एउटा चाहिँ गर्ने एउटा चाहिँ एउटा मर्यादा चाहिँ हुन्छ नि, एउटा पोर्टफोलियोको हिसाबमा त्यो गर्ने पनि उहाँहरूले चाहिँ एउटा चाहिँ त्यो चुक्न हुन्थेन भन्ने चाहिँ।
होइन उहाँहरू आफ्नो एजेन्डा आफ्नो मुद्दामा अड्डी कसेर लागिरहनु भएको छ भन्ने।
अनि मुद्दा त यस्तो यो सारा उहाँको मात्रै मुद्दा, यो आम जनताको मुद्दा, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ, उसलाई सुशासन ल्याउनुपर्छ, आम जनताको होइन।
अनि सरकार किन तयार छैन, सरकार किन भागिरहेछ पछाडि पछाडि?
सरकार त्यसको पछि सरकार भागेको छैन, सरकारले छलफल गरौँ गरौँ।
यो विषय के हो त? यो निष्पक्ष रूपमा छानबिन गरौँ, यसको दुधको दुध पानीको पानी छुट्याउँ भन्नेमा सत्तारूढ दलका नेताहरू साझा धारणा किन बनाउन सकिरहेका छैनन्?
यो कुरामा त के भने कमरेड प्रचण्ड स्वयं पार्टीका शीर्ष नेताहरू छलफलमा लागिरहनु भएको छ। सरकार चाहिँ छलफलले मान्दैन भनेको बेला छलफल संवाद किन हुन्थ्यो, त्यो दिन पनि राष्ट्रपतिले गर्ने दिन हामी यसरी चाहिँ गर्छौँ, तपाईँले बोल्न दिन्छौँ भनेर समझदारी भएर नै राष्ट्रपतिलाई आएर बोल्नुभएको हो होइन। पछि एउटा चाहिँ छलफल एउटा हुने अनि चाहिँ व्यवहार चाहिँ अर्को गरेपछि त्यो किन अविश्वास राजनीतिमा हुने चाहिँ एउटा हुन्छ नि, एउटा विश्वास नै टुटिसकेपछि त्यो स्थितिमा पुगेको हो। र चाहिँ यो चाहिँ अब चाहिँ यसो चाहिँ विरोधको लागि विरोध मात्रै गरेर पनि हुन्न। जस्तै यो योजनाहरूको कुराहरू चाहिँ बजेटको कुराहरूमा चाहिँ एउटा चाहिँ सबैको चाहिँ हुन्छ, भोलि चाहिँ बजेट सबैलाई चाहिन्छ नि। भोलि हिजो हामी काङ्ग्रेसले पनि हिजो चाहिँ यो ठाउँमा विकास गर्छु भनेर भोट मागेको छ, माओवादीले मागेको छ, धेरै युवाहरू हामी विदेशका छौँ।
त्यसमा अहिले काङ्ग्रेस जसरी लगातार एउटा सहकारीको विषय, अब त्यो सँगै अहिले गिरिबन्धुको विषय पनि बाहिर आएको छ। अब छानबिन गर्ने गृहमन्त्रीज्यूले यस विषयमा छानबिन गर्नुहुन्छ या हुँदैन, सरकारले के गर्छ भन्ने पनि उहाँहरूले भनिरहनु भएको छ। अब यो विषय कसरी अगाडि बढ्छ त? सरकार तयार छ?
अनि सरकारको कुरो त ठ्याक्कै मैले भन्ने कुरो भएन त।
होइन, तपाईँहरूले सरकारलाई खबरदारी गर्नुपर्ने, तपाईँहरूको पार्टी सरकार अहिले सरकारमा छ।
हामी युवा नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन वाइसिएल नेपालले, हाम्रो चाहिँ वाइसिएलका नेताहरूले पनि र अन्य पार्टीका नेताहरूले पनि हामीले हिजोदेखि नै सुशासनको पक्षमा सरकार अडिग हुनुपर्छ, आफ्नै पार्टीको नेताहरू भए पनि जेल हाल्नुपर्छ भनेर हामीले आवाज उठाएको। हेर्नुहोस्, हाम्रो पार्टीकै नेताहरू चाहिँ अहिले पनि जेलमा हुनुहुन्छ, तपाईँले देख्नु भएको छ होइन। हामीले आफ्नैबाट पनि सुरुवात गर्नुपर्छ। कमरेड प्रचण्ड सुरुवात गर्नुभएको छ, पार्टीले सुरुवात गरेको छ र यसमा दोषी कोही पनि छुट्न हुनुहोस् भनेर हाम्रो माओवादी एकदम दृढ छ। तर अहिले चाहिँ रवि लामिछानेको कुरा, रवि लामिछानेको विषयमा छानबिन चाहिँ भइरहेको छ भनेर कमरेड प्रधानमन्त्रीज्यूले चाहिँ कमरेड प्रचण्डले भन्नुभएको छ र उहाँहरूले उठाएको जस्तै चाहिँ अब चाहिँ
अझै उहाँले उठाएको यो मुद्दा छ नि, यो एजेन्डा जुन अहिले छ विशेषतः यो भन्नुभयो तपाईँले साझा एजेन्डा हो। ती 35,000 भन्दा बढी सहकारी पीडितहरू जो छन्, जो रिक्सा चलाएर मकै बेचेर जम्मा गरेको पैसा हो उहाँहरूको, यो विषयमा उहाँले उठाएको एजेन्डा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? सही हो त त्यसो भए?
उहाँहरूले उठाएको एजेन्डा हामी पनि माओवादीमा हिजो अन्याय अत्याचारको विरुद्ध सुशासनको
ती सर्वहारा वर्गको पक्षमा लडेर आएको पार्टी होइन।
अनि अहिले उहाँहरूले चाहिँ जो सत्ताबाट यो के अरे चाहिँ यो हुनु बाहिरिने बित्तिकै उठाउने स्वाभाविक हो विपक्षले, तर हिजोदेखि नै माओवादीले हिजोदेखि उठाउन आएको, हिजो गरेको पनि
उहाँहरू भन्नु भएको छ जनताको पक्षको आवाज हो नि,
जनताको पक्षको होइन, जनताको पक्षकै काम गरिरहनु, जस्तै तराईका चाहिँ मिटर ब्याजीको कुराहरू हेर्नुहोस्, अन्य कुरा त सरकारले गरेको छैन। हिजो काङ्ग्रेस र माओवादी हुँदै गरेको हो त, अहिले कति 1-1.5 महिना त भयो काङ्ग्रेस बाहिर निस्केको, सत्ताबाट आएको।
सत्ताबाट बाहिर आएको,
तर चाहिँ हिजो पनि हामीले चाहिँ सहकारी काण्ड उठाउँ भनेको हो, उठाएकै हो, माओवादीले चाहिँ उठाएकै हो, काङ्ग्रेसले उठाएकै हो। तर अहिले चाहिँ के भने व्यक्तिलाई मात्रै इङ्गित गर्ने, सहारालाई गर्नुपर्छ भन्ने सुशासन पछि हामी अडिग छौँ, हामी कसैले पनि छोड्न हुन्न भन्ने पक्षमा छैनौँ। तर के छानबिन त्यसको के हुन्छ, क्राइटेरिया के हुन्छ, एउटा छलफल गरेर एउटा संवाद गरेर जानुपर्छ भन्ने हो।
त्यसो भए निरञ्जन सर,
मैले थोरै जोडेँ यसमा। जस्तो देखिन चाहिँ के देखियो भने भाष्य के निर्माण गरियो भने ठ्याक्कै गृहमन्त्री चाहिँ रवि लामिछाने आइसिसी मात्रै यो कुरा उठेको हो कि भन्ने होइन, यो भाष्य त्यो निर्माण गरेको छ कि एकदम झुटो कुरालाई पनि धेरैले भनेपछि यो हो कि क्या हो, यो हो कि क्या हो, त्यो चाहिँ गरेको हो कि होइन, त्यो भनिन्छ के त्यो चलन चल्तीमा चाहिँ एकदमै झुट कुरा पनि धेरैले भनेपछि हो कि क्या भन्ने यो पारिन्छ।
काङ्ग्रेसले उठायो काङ्ग्रेस ठ्याक्कै विपक्षमा गयो त्यसो भए भाष्य मात्रै यो
भाष्य त्यो बनाइदिएको छ काङ्ग्रेसलाई चाहिँ रविलाई मात्रै विरोध गर्यो। त्यो के हो भने नेपालको कानुन अनुसार के छ भने नेपालमा चाहिँ यो जो चोरी डकैती गर्ने विभिन्न घटनाहरूको यो चाहिँ अनुसन्धान कसले गर्छ त? नेपाल प्रहरीले गर्छ नि त। नेपाल प्रहरी को अन्तर्गत रहन्छ भन्दा गृह मन्त्रालय अन्तर्गत रहन्छ। गृह मन्त्रालय को छ त? त्यसको सर्वोच्च मन्त्री पद भनेको रवि लामिछाने छ। मैले रवि लामिछाने मात्रै कुरा गरेको छैन, मैले अघि नै जोडेँ नि त, त्यहाँ एमालेका धेरै नेताहरू नै मुछिएका छन्। मैले के अरे केपी ओलीले चाहिँ एमाले अथवा माओवादी अथवा अरूले नचाहेको भनेको छैन कि त्यो जबरजस्ती उसले आफ्ना मान्छेलाई सेभ गर्नका लागि कहिले माओवादीले प्रयोग गरेको छ, कहिले रवि लामिछानेलाई प्रयोग गरिरहेको छ भनिरहेको छु कि एमाले प्रयोग गरेको, अरू कसैले प्रयोग गरेको हो, प्रयोग गरेकै हो।
रवि लामिछानेलाई
किन त मैले भनिनँ, आफू चाहिँ अहिले सत्ता गठबन्धनमा भएको सबभन्दा ठुलो दल नेकपा एमाले होइन त, उसले चाहेको भए गृहमन्त्री आफै लिन सक्थ्यो नि त। र सँगसँगै अघि फेरि मैले जोडेको थिएँ, त्यो अर्थमन्त्री आफूले लिएर गृहमन्त्री एमाले दिन सक्थ्यो नि त, तर गृहमन्त्री एमाले नलिकन रवि लामिछाने दिनेको यसको कारण चाहिँ पछि जनताले बुझ्छन्। मैले गोल चक्कर छ, गम्भीर गोल चक्कर छ र सँगसँगै जसपा पनि फुटाइएका छ क्या अहिले।
गोल चक्करमा
र सँगसँगै केही संविधानविदहरूले के भन्दैछन् भने एमाले स्पेसली एमाले नै अब बिस्तारै पहिलाको जस्तै संसद विघटन गर्दैछ, यो कुराको पुष्टि हुन्छ केही समयपछि भनेर गम्भीर खुलासा आज बिहान मात्रै संविधानविद डाक्टर भीमार्जुन आचार्यले गर्नुभएको छ। यो गम्भीर कुरा हो, मैले त लाइभ सुनेर आएको।
फेरि संसद विघटन
गर्ने गम्भीर प्रयास, असफल प्रयास गर्दै हुनुहुन्छ भन्ने छ। भनेको उहाँहरू कस्तो कतातिर लाँदै हुनुहुन्छ, देशलाई कतातिर कुन मुठभेडतिर लाँदै हुनुहुन्छ। संसदमा आज उहाँले बोलेको कुरा गिरिबन्धु स्टेटको कुरा त मेरो पार्टीको सभापतिले नै बोलिसक्नु भएको छ, यो चाहिँ केपी ओलीलाई नै थाहा छ, उहाँकै पालना भएको भनेर उहाँले त्यो न्युज आज आउँछ, अघि आज भर्खरै भन्नुभएको छ मेरो पार्टी।
उहाँले त काङ्ग्रेसलाई नै आरोप लाउनु भएको छ,
लाउनुहुन्छ। अब सुन्नु है, एउटा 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 मोडमा हिँडिरहेको मान्छेलाई, एउटा मोडमा हिँडिरहेको एउटा वेमा हिँडिरहेको मान्छेलाई कसरी चाहिँ अर्को मोडमा ल्याउने अथवा कसरी तुरुन्तै डाइभर्ट गर्ने भन्ने त त्यो केपी ओलीलाई राम्रोसँग ज्ञान छ। त्यही डाइभर्ट गर्ने अन्तर्गत त्यो गिरिबन्धुको 70 बिघावाला फन्डा उहाँले फालिदिनु भएको हो। त्यो फन्डा फालेपछि मान्छे त्यतिर लाग्ने भयो होइन त? उहाँको विभिन्न संवैधानिक निकायमा उहाँको मान्छे छ। त्यो भइसकेपछि उहाँले चाहिँ यो गलत बुझ्न भएन, उहाँले नै भाष्य यो यस्तो बनाइदिनु भएको छ कि यो पछि त्यो, त्यो पछि त्यो, उहाँ आफैले, उहाँ एमालेकै केपी ओलीको मार्फत नै हो र उहाँलाई दम्ब घमण्ड सबै थाहा छ। त्यो सबै प्रयोग गरेर कसलाई कहाँ कहाँ यो राजनीतिक रूपमा नचाहिरहनु भएको छ क्या।
तर उहाँले अहिले काङ्ग्रेसमाथि आरोप लगाउनु भयो, काङ्ग्रेस नै हो यो प्रकरण जोडिएको,
गरेको छ भने अहिले गृहमन्त्री को छ त? उहाँकै पार्टी गठबन्धनको नेता होइन? काङ्ग्रेसले गरेर गृह मन्त्रालयमा ताला लाग्छ त? कति महिना भयो आज? हाम्रै पार्टीका साथीहरू हो, हिजो नारायणकाजीले राम्रो काम गरेर त उहाँलाई भेटेर हामीले धन्यवाद दिएका छौँ नि काङ्ग्रेसकै नेताहरूले।
काङ्ग्रेसकै नेताहरूले।
अनि गृह मन्त्रालयले काङ्ग्रेसले ताला लाग्छ आज? सबभन्दा ठुलो नाकको डाँडी भाँच्ने गरी भाषण गर्नुहुन्थ्यो त उहाँले, बोल्नुहुन्थ्यो त मिडियामा। समातेर मेरै नेताले गल्ती गरेर मैले गलत गरेर समातेर कारवाही गरेर नाकको डाँडी फुटाइदिए भयो त रवि लामिछानेज्यूलाई। मेरो यहाँबाट आग्रह छ, किन काङ्ग्रेसले ताल लाग्छ? काङ्ग्रेसले आएर तपाईँको साइन गर्ने पेन लुटिदिएको छ, मन्त्रालयभित्र बसेर तपाईँलाई डिस्टर्ब गरेको छ। कसले रोक्यो तपाईँलाई काम गर्न? कसले रोक्यो तपाईँलाई काम कारवाही अगाडि बढाउन? सबै कुरा तपाईँले अनुसन्धान गरे, नेपाल प्रहरी तपाईँकै, सिआइबीहरू सबै तपाईँकै, त्यो भनिर त्यो भाष्य गरेको हो काम कारवाही गर्नलाई।
तपाईँहरू बोल्नै दिनुहुन्न, तपाईँहरू जवाफै सुन्नुहुन्न, काङ्ग्रेसले जवाफ नै सुन्दैन, काङ्ग्रेस एककोरो रवि रवि भन्दै मात्रै लागिरहेको छ। उहाँले भन्नुहुन्छ प्रमाण छ भन्छ, प्रमाण देखाउँदैन।
उहाँले भनेको जस्तै प्रचण्डले आफ्नो हिसाबले काम कारवाही गरेर चाहिँ रविले काम गर्न सक्दैन? किन गरेको? कसले रोक्यो उहाँलाई? किन रोक्यो? उहाँले भने ठुल्ठुला माछा समाउने भने चाहिँ ठुल्ठुला माछा समातेर उपचार गरेर घर पठाउने हो, त्यही हो ठुला माछा समात्यो भनेको। मेरो मान्छे काङ्ग्रेसको पनि ठुला माछा छ भने लगेर समाते भयो, हामीले त विरोध गर्दैनौँ।
त्यसपछि प्रचण्डज्यू, ओलीज्यू, त्यसपछि नेपाल प्रहरीका आइजिपी, महाधिवक्ताको कार्यालय सम्पूर्णबाट उहाँलाई क्लिन चिटका विषय आइरहे।
सबैलाई क्लिन चिटको भने त्यो सबैले त्यो सत्तामा हुँदा प्रयोग गरेको छ। मैले भने अघि नै प्रमाण त मिडियामा आएको कुरा, मिडियामा साइन गरेको ल्याप्चे लगाएको कुरालाई प्रमाण मान्ने कि नमान्ने भन्नुहोस् त?
काङ्ग्रेस भन्छ हामीसँग प्रमाण छ, हामी प्रमाण एकपछि अर्को प्रमाण ल्याउनेछौँ, तर खुलस्त ल्याइदिए भयो नि काङ्ग्रेसले।
अरू के अरे नर्मल पिपुललाई चाहिँ, नेपाली जनतालाई चाहिँ त्यही कुरा चाहिँ प्रमाण हुने, नेपालको सरकार गृहमन्त्रीले प्रमाण नहुने, मेरै काङ्ग्रेसको पार्टीको पूर्व गृहमन्त्री लगेर समातेर लगेर थुने होइन? कसले विरोध गरेको छ त? हामीले विरोध गरेका छौँ। अनि उहाँ चाहिँ गृहमन्त्री त्यही एउटै होइन, अनि उहाँलाई चाहिँ किन कारवाही न? उहाँले ल्याप्चे गरेर चाहिँ नेगेटिभ हुने, नराम्रो हुने, के डुप्लिकेट हुने, के हो? ठोस प्रमाण होइन के हो त्यो भन्दा नि साइन गरेको सबै
तर अनुसन्धान गर्ने निकायको प्रमुखले भन्नुभएको छ उहाँको नाममा कुनै पनि उजुरी छैन, उहाँको नाम नै जोडिएको छैन, एउटा रवि लामिछाने नाम बाहेक उहाँको केही पनि छैन।
प्रभावमा परेर, त्यो सबै प्रभावमा। एउटा मैले तपाईँको फेरि मैले कुरा काटेँ, एउटा रवि लामिछानेको पछि लागेको छैनौँ हामी, त्यहाँभित्र धेरै रवि लामिछानेहरू छन्। उसो भए त कुरै गर्ने हो भने त मेरो जिल्लाको पत्रकार उहाँको नाम लिएर मरेको छ। यही कुरा चाहिँ त्यही कुरा जुन कुरा चाहिँ अरू जनताको लागि भए त के अरे हत्या दुरुस्थानमा मुद्दा लाग्छ लाग्थेन भन्नुहोस् त? लाग्थ्यो। उहाँलाई किन नलागेको? कति धेरै काण्डहरू आएको छ नि त उहाँको पनि बाहिर। सबै मैले भने मेरो पार्टीको पनि काण्ड आएको छ भने कारवाही गर, तपाईँले कसले चाहिँ रोकेको छ? मैले फेरि पनि भन्छु, काङ्ग्रेसले आएर रातो पेन चाहिँ समातेर बसेको काङ्ग्रेस कार्यकर्ताले मेरो तरुणका साथीहरू गएर चाहिँ समातेको छ।
त्यसका लागि त प्रधानमन्त्री तयार हुनु पर्यो नि। प्रधानमन्त्रीले नै
प्रधानमन्त्रीले कहाँ चाहिँ रोकेको छ त रवि लामिछानेले काम नगरौँ भनेर कहीँ निर्देशन दिएको छ र? छैन नि। म योभन्दा फेरि मेरो प्रचण्डसँग खतरा सम्बन्ध होइन, प्रचण्डले रोकेको छ त गृहमन्त्रीलाई चाहिँ काम नगरौँ भनेर कहीँ आदेश दिएको छ? सार्वजनिक रूपमा चाहिँ मैले सुनेको छैन, कहीँ कतै भाषणमा सुनेको छैन कि हामीले त्यहाँ सुन्ने हो नि त। कहीँ कतै चाहिँ रोकेको छ र प्रधानमन्त्रीले रविलाई काम नगरौँ भनेर? उहाँ चाहिँ के भने मेरो पार्टीमा चाहिँ के भाष्य निर्माण के अरे हाम्रो पार्टीमा चाहिँ गगन भर्सेस रवि भनेर भाष्य निर्माण गरिदिएको छ कि त्यो भाष्य निर्माण उहाँहरूले नै गर्नुभएको।
आज हेर्नुहोस् त, यो त प्रतिष्ठाको, अब यो त लडाइँ जस्तो, अब कसले राजनीति छोड्ने भन्ने।
गगनको पछि के छ भने गगन थापा मेरो पार्टीको श्रद्धेय महामन्त्रीलाई चाहिँ एउटै मात्र आरोप छ, त्यो भनेको बाख्रा हो। थाहा छ नि, म स्पष्ट भनिदिन्छु होइन।
हेर्नुहोस् त, यो ट्रोल पनि बन्यो।
अब अरू केही आउँदैन, खालि बाख्रा आउँछ। रविको त कति धेरै आउँछ भन्नुहोस् त। हामी 62-63 सालमा आन्दोलन गर्दाखेरि उहाँ कमाइको हिसाबले के को हिसाबले विदेश हुनुहुन्थ्यो। हामी यहाँ गणतन्त्रको नाममा उहाँ हामी सँगै लडिरहेका थियौँ सडकमा। हामीले उहाँलाई के भनेको छ, जान पाइयो नि। त्यस्तै दुःख गरेर कति साथीहरू विदेश जानुभएको छ, उहाँहरू सबैलाई उहाँले नेपाल फर्काउँछु भनेर नि चुनावमा त घोषणा गर्नुभएको थियो त। पछि फेरि त्यही कुरा उहाँको अर्को भाषण निर्माण त्यो जसरी पनि बङ्ग्याउन मिल्छ कि उहाँले त्यो त लाइभ भन्नुभयो नि त। मेरो महामन्त्रीलाई कसरी लखेट्न खोज्नु भएको थियो उहाँले, सक्नुभयो त लखेट्न? मेरो महामन्त्रीले त्यो बेला बाख्राको नामबाट ल्याएको पैसा नि ल अहिले समातेर कारवाही गरे भयो त, किन सक्नु भएन?
अहिले यतिसम्म कि निरञ्जन सर, यतिसम्म कि ट्रोल चाहिँ कहाँ हिँडेको, सहकारीको पैसा तिर्न, बाख्रा बेच्न भन्ने विभिन्न खालका ट्रोलहरू पनि अहिले
हो त मैले अघि नै भन्छु, बाख्रा पालनको पैसा कहाँ छ? सहकारीमा छ। मकै बेचेको पैसा कहाँ छ? सहकारीमा छ। पानी बेचेको पैसा कहाँ छ? सहकारीमा छ। किराना पसलको पैसा कहाँ छ? सहकारीमा छ। केही राम्रा व्यवसायिक साथीहरूको पैसा नि सहकारीमा छ। अनि त्यो सहकारीको पैसा कहाँ छ त? कि जीवी राईलाई थाहा छ, कि रवि लामिछानेलाई थाहा छ, कि उहाँको पार्टीका केही मान्छेहरूको नाम पनि आएको छ फेरि उहाँलाई थाहा छ भनेपछि अनि हामीले कसको नाम लिने भन्नुहोस् त?
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ जीबी राईको खोजीमा छौँ हामी, जीबी राईलाई तुरन्तै नेपाल ल्याउँछौँ।
अनि खोज्ने चाहिँ को त? को मार्फत खोजिन्छ त? गृह मन्त्रालय मार्फत खोज्ने होइन, गृह मन्त्रालय मार्फत भएको प्रहरीले खोज्ने होइन।
खोज्ने त हो नि, स्पष्ट त्यही हो नि, काहीँ कतै कुरा यताउता लुकाउनै परेन नि। खोज्ने त नेपाल प्रहरीले होला। अनि नेपाल प्रहरी को अन्तर्गत छ? गृह मन्त्रालय अन्तर्गत छ। अनि गृहमन्त्री को छ त? रवि लामिछाने छ। अनि विरोध गर्दा खालि रविको मात्रै लाम आयो किन भन्नुहुन्छ त? यो भाष्य निर्माण गर्दैछ।
त्यसो भए धीरज सर, उहाँले भन्नुभयो अब प्रचण्डज्यूले कहाँ रोकेका छ, प्रचण्डज्यू त तयार हुनुहुन्छ। उहाँले प्रतिपक्षमा भए पनि, एउटा विपक्षीको युवा नेता भए पनि राम्रो प्रचार, राम्रो प्रशंसा गर्नुभयो उहाँले।
म थोरै थोरै चाहिँ अनि उहाँले जस्तै उहाँले भनेको कुराहरूमा हामी पनि सहमत हो। यो हामीले उठाएकै नारा हो। उहाँले जुन उठ्नुभयो सुशासनको काममा हामी माओवादी एक नम्बर छ।
तर मन्त्रीमण्डल त कसको हो भन्ने पनि प्रश्न जान्छ होला।
अनि जस्तै अहिले रविको विषयमा उठिरहेको छ, हिजो चाहिँ रविलाई नै नेपाली काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको प्रस्ताव लिएर गयो र पछि मानेन भन्ने कुरो पनि उहाँकै नेताहरू रविकोबाट पनि सुनिन्छ। यो कुरा पनि के हो, अहिले चाहिँ आफूसँग आएन भने चाहिँ सबै ऊ हुने, तर आयो भने चाहिँ सबै मिल्ने भन्ने कुरा पनि छ। तर अर्को कुरा चाहिँ के हो भने रविको विषय लगायत सम्पूर्ण छानबिन पक्षमा हुनपर्छ भनेर माओवादीले हिजोदेखि आवाज उठाउँदै आएको हो होइन। अब रविकोलाई मात्रै व्यक्तिगत इङ्गित गरेर होइन कि आम चाहिँ यस्ता चाहिँ भ्रष्टाचारी कुराहरू, सहकारीहरू, राज्यका बडा लुटेका गृहबन्दी स्टेटका जग्गाहरू चाहिँ राज्यको पक्षमा र जनताको लागि सुशासन दिनुपर्छ भन्नेमा लागेका छौँ। र प्रचण्डलाई चाहिँ कहीँ रोकेको के गरेको भन्ने होइन। र अहिले चाहिँ प्रचण्डले पनि यो विषयमा चाहिँ कुनै रवि लामिछानेलाई जगाउन पर्छ भनेर चाहिँ कहीँ बोलेको चाहिँ म सुन्दिनँ। उहाँले भन्नुभएको चाहिँ के हो भने मानवीय कार्यालयबाट हामीले पनि बुझिरहेको छौँ, उहाँको पुलिसबाट पनि बुझेको छौँ, उहाँ चाहिँ यस्तो छानबिन हुँदैछ भनेर सुनेका छौँ। तर रवि लामिछाने दुधले नर आएको भनेर प्रचण्डले पनि भन्नुभएको छैन कहीँ पनि। र हामीले पनि रवि लामिछाने राम्रो हो भनेको छैन। र छानबिन दोषी निर्दोष के हो त छानबिनले पत्याउँछ, छानबिन गर्नुपर्छ भन्ने हो।
तर उहाँ चाहिँ सत्तारूढ दल, तपाईँहरूकै सत्तारूढ दल केपी ओली तयार हुनुहुन्न, उहाँ तयार नहुँदा त कसरी काम गर्नुहुन्छ?
अनि
संसदको सबैभन्दा ठुलो दल अहिले सत्ता पक्षको उहाँकै छ, सक्नुहुन्छ प्रचण्डज्यूले?
त्यो त यस्तो म एमालेका साथीहरूलाई के भन्छु भने अहिले हामी सरकारमा छौँ, के अरे गठबन्धनमा छौँ। एमालेका साथीहरू पनि त्यहाँ पनि एकदम एकदम राजनीतिक साथीहरू, कम्युनिस्ट साथीहरू हुनुहुन्छ। उहाँहरूले पनि के गर्नुपर्छ, सबैको पार्टीमा चाहिँ छानबिन गर्नुपर्छ। सुशासनको पक्षमा यदि हामी राजनीतिक एजेन्डा बोक्ने हो भने, हामीले जनतालाई एउटा चाहिँ सन्देश दिने हो भने, देशलाई नयाँ ट्र्याकमा लाने हो भने जो जो चाहिँ गलत गर्छ ऊ जेलमा जान्छ, राम्रो गर्ने मान्छे चाहिँ जनताको बिचमा आउँछ। यो कुरा त सबैले मान्नु पर्ने। हिजो उहाँले अघि भन्नुभयो हामी राजनीति गरेको एजेन्डा होइन, जनतालाई सुशासन दिन्छु भन्ने, विकास निर्माण गर्छु भन्ने, अन्य गर्छौँ भन्ने हो नि त।
त्यो चिल्ला चिल्ला ती
हाम्रो त्यही विषयमा हामी चाहिँ मौन बसेर हुन्छ हुँदैन। तर के हो भने अर्को मान्यमा चाहिँ जस्तो निरञ्जनजीले भन्नुभयो, म त्यो विषयमा थोरै डिबेट के राख्न चाहन्छु भने अहिले व्यक्तिलाई मात्रै इङ्गित गरेर भन्दा आम रूपमा चाहिँ उठाउँ, त्यसको लागि हामी पनि साथ छौँ, हामी पनि त्यसमा समर्थन गर्छौँ। र अहिले चाहिँ के रवि लामिछानेलाई मात्रै इङ्गित गरेर गर्दा चाहिँ के हो भने अन्य कुराहरू सरकारले गर्ने कामहरू पनि अलिक चाहिँ टाइम बाई
त्यसो भए प्रतिपक्षले के के आवाज उठाउनु पर्ने थियो अहिले संसदमा?
होइन, मैले फेरि मैले भने धीरजजीको कुरालाई मैले अलिकति रोकेँ, के भने मैले रवि
सरकारलाई के के तर्फमा घचघचाउनु पर्ने थियो? के के घचघचाउन सकेन त्यसो भए?
म थोरै कुरा है सर,
लामिछानेको मात्रै कुरा गरेको होइन कि सिस्टमको कुरा गर्दाखेरि त्यो सिस्टम पालना गर्ने निकाय चाहिँ रवि लामिछाने अन्तर्गत रहन्छ, त्यही भएर उहाँको नाम आएको मात्रै भनेको हो।
म थोरै कुरा है त,
तपाईँहरूले जनताका एजेन्डा उठाउनु भएन, जनताका मेन मुद्दाहरू उठाउनु भएन, सत्तारूढले भनिरहेको छ आज सत्तामा रहेका दलहरूले।
किन उठाएको छैन? अनि यो सहकारी ठगेको कुरा जनताको होइन, लाखौँ नेपाली जनताको पैसा ठगेको कुरा जनताको होइन।
ठिक छ, म थोरै कुरा हरेँ।
धीरज सर,
उहाँले भनेको कुरा ठिकै, जनता होइन विपक्षले के गर्नु पर्दैन।
के के उठाइदिनु पर्थ्यो सरकारले, के के काम गर्थ्यो त्यसपछि?
अहिले हामीले थाहा छ देश आर्थिक मन्दीमा छ, बजेट चाहिँ काम गरेर बजेट फर्चर भएको छैन। अहिले बजेट ल्याउने बेलामा उहाँले साथ दिन पर्थ्यो। रवि लामिछाने भागेर जान्छन्, जाँदैनन् नि, र भोलि जनताको बिचमा नाङ्गे झार गर्न सकिँदैन रवि लामिछानेलाई। तर अहिले मेन कुरा के बजेट ल्याउने बेला हो नि यो। बजेट ल्याउने बेला चाहिँ कहाँ कहाँ चाहिँ गर्नुपर्छ चाहिँ बजेट विकास निर्माण कामहरू, सुशासन कुराहरू होइन। यो कुरामा चाहिँ हाम्रो अर्थतन्त्र मेन नेपालमा अहिले जटिल भनेको अर्थतन्त्र हो।
अहिलेको अर्थतन्त्र उकास्नका लागि अब
अर्थतन्त्रमा चाहिँ एकबद्धता दिन पर्थ्यो। हामी विपक्ष भयो भने विपक्षले पनि खाने त्यही नै हो, हामीले खाने पनि भात नै खाने हो, उहाँले खाने पनि त्यही नै हो, उहाँले जनताको लागि गर्ने हो, सबैले बुझ्न पर्यो यो त।
भोलि त तलब भत्ता त उहाँहरूले पनि बुझ्नुहुन्छ होला त्यसो भए। तर अहिले काङ्ग्रेसका नेताहरूले के भन्नुहुन्छ भने हिजो ट्र्याकभन्दा बाहिर गएको अर्थतन्त्र सुधार्ने काङ्ग्रेसकै मन्त्री हुन् डाक्टर प्रकाश शरण महत, अर्थमन्त्री हुँदा हामीले नै सुधारेको हो।
अनि त्यो त एउटा भन्ने कुरा हो, त्यो त व्यवहारले देखेको छ। त्यो त हेर्नुहोस् तपाईँले पनि अहिले चाहिँ हेर्नुहोस्, सेयर बजारहरू हेर्नुहोस्, अन्य ब्याङ्किङको कुराहरू हेर्नुहोस्, अब केही दिनमा थाहा होला होइन। यो हामीले चाहिँ बसको भन्दा पनि एउटा हामीले तथ्यमा बोल्ने कुरा हो।
होइन, त्यसो भए उहाँ आउँदाखेरि केही परिवर्तन भएको थियो या थिएन?
अनि तथ्यमा परिवर्तन भएको थियो भने मलाई जहाँसम्म चाहिँ यो गठबन्धन फेरबदल हुन्थेन। एक कारण त के हो भने अर्थ मन्त्रालयको कारण पनि हो।
अर्थ मन्त्रालय मुख्य कारण रह्यो।
मुख्य कारण अर्थ मन्त्रालय सुधार हुन्थ्यो भने गठबन्धन हुन्थेन जस्तो मलाई लाग्छ।
तपाईँहरूले पैसा बाँडो भन्नुभयो, उहाँहरू तयार हुनु भएन भन्ने कुरा पनि आयो।
होइन, पैसा बाँड्ने कुरा होइन, जनताको पक्षमा, सुशासनको पक्षमा, आर्थिक मन्दी, देशलाई उकास, व्यापार व्यवसायहरू, मान्छे चाहिँ एउटा चाहिँ सबै सटरहरू खाली छ अहिले, आर्थिकलाई चाहिँ उठाउनु पऱ्यो नि। अहिले युवाहरू किन विदेश गएका छन्, रोजगार गर्नु पाएका छैनन्। यहाँ मान्छे सिप भएर पनि उसले के व्यवसाय गर्न पाएको छैन, के ब्याङ्कमा पैसा छैन, सहकारीहरू पुरा भागेर चाहिँ पुरा चाहिँ लुटेर सहकारीको मान्छे भागेको छन्।
तर उहाँहरूले के भन्नुभयो भने आज द्वन्द्व पीडितका नाममा पैसा बाँड्दै थिए, अर्थमन्त्री तयार हुनु भएन, त्यसकारण हाम्रो सरकार ढालियो, यो सरकार ढल्यो।
त्यो तर्कको लागि तर्क होइन, त्यो तर्कको लागि तर्क मात्रै, द्वन्द्व पीडितलाई पैसा बाँड्ने भन्ने कुरो त्यही एजेन्डाले नै सरकार गरेको होइन।
तत्कालीन सरकार कहाँबाट दिने, खोक्रो भएको छ, ढुकुटी,
त्यो कुतर्क हो, त्यो तर्क होइन, त्यो तर्कले चाहिँ खासै अर्थ राख्दैन।
त्यसो भए निरञ्जन सर, त्यति बेला तपाईँले भन्नुभएको त्यही कुरा होइन, अर्थमन्त्रीले यही स्टन्ट लिएकै कारण सरकार ढलेको हो?
होइन, त्यो एउटा भाष्य निर्माण जसरी गरिने हुन्छ, मैले सुरुदेखि भनेको छु कि प्रत्येक महिनाको 3 देखि 5 लाखको बिचमा नेपाली जनताहरू, युवकहरू अझ बढी पढ्नेदेखि काम गर्ने नाममा विदेश जानुहुन्छ। उहाँहरूको रेमिटान्सले देशको अर्थतन्त्र धानिएको छ, होइन? मेरो अर्थमन्त्री आउँदा त्यो घटना, विदेश जाने घटना रोकेको छ? छैन। उहाँको अर्थमन्त्री आउँदा त्यो घटना रोकेको छ? छैन।
छैन, चलिरहेको छ, त्योभन्दा दोब्बर भइरहेको छ झन्।
अर्काको अर्थमन्त्री आउँदा त्यो घटना रोकेको छ? छैन नि। त्यो भनेको चरम निराशा हो। यहाँ हामीले पहिला त काम गर्ने वातावरण गर्नु पर्यो, श्रमजीवीलाई बस्ने वातावरण गर्नु पर्यो, होइन त? यहाँ किसान बस्ने वातावरण गर्नु पर्यो। किसानका नाममा हुने घोटाला कसले, जो किसान छ उसले किसानको नाममा पाउने सहुलियत केही पाउँदैन, जो गैर किसान छ उसले किसानका नाममा सबै लुट, सबै लुट, मैले त्यो भने मैले सबै गैर किसान त्यो दलालीहरूले चाहिँ किसानका नाममा गैर किसानीहरूले सबैले गरेको छ।
कागज मिलाउने, सेटिङ मिलाउने, सेटिङको आधारमा त्यो हिजो काङ्ग्रेसले पनि गर्यो, माओवादीले पनि गर्यो, एमाले पनि गर्यो।
हो, त्यो किन रोक्न सकेन? मैले आज पनि भनेको छु, त्यो काङ्ग्रेसले पनि रोक्न सकेन, माओवादीले पनि रोक्न सकेन, एमाले पनि रोक्न सकेन। रोक्न सक्ने आएका त अहिले त भगवानहरू धेरै आएको छ नि त, उहाँले नै रोकिदियो भयो नि त। मैले सरकारी मात्रै विषय जोड्न खोजेको होइन, किन काम यो सरकारी मात्रै काम गर्ने हो र गृहमन्त्रीले?
तपाईँहरूले गर्न दिनु भएन भन्ने उहाँहरूको पनि
कसरी, मैले फेरि अघि नै भने कसरी गर्न दिएनौँ? एउटा मात्रै प्रमाण भन्नुहोस् न।
जताततै बाटो छेक्ने, जताततै रोक्ने।
होइन, कहाँ चाहिँ बाटो छेकेको छ भन्नुहोस् न। उहाँको गाडीको अगाडि हिँड्ने बाटो छेक्यौँ कि गेटमा गएर तालचा लगायौँ कि उहाँको के अरे साइन गर्ने रातो पेन चाहिँ हामीले खोस्यौँ कि कहाँ चाहिँ बाटो छेक्यौँ?
सरकारले बजेट ल्यायो, तपाईँहरूले धन्यवाद समेत दिनु भएन तपाईँहरूका नेताहरूले।
धन्य प्रत्येक वर्ष बजेट आउँछ, प्रत्येक वर्ष बजेट आउँछ, होइन?
त्यो बजेट त भोलि तलब भत्ता त तपाईँहरूले पनि खानुपर्छ होला, तपाईँहरूका मन्त्रीहरूले, सांसदहरूले।
प्रत्येक नेपालमा कुनै नौलो कुरा होइन, नेपालको बजेट आउने भन्ने कुरा त्यो सिस्टममा हो। प्रत्येक वर्ष बजेट आउँछ, प्रत्येक वर्षको 15 गते बजेट भाषण गर्छ, होइन त? र अर्को कुरा नीति तथा कार्यक्रम पनि बनाइन्छ। प्रतिपक्षलाई पनि त नीति तथा कार्यक्रम बनाउने बेलामा सुझाव लिनुपर्ने होला नि त, उहाँहरूको पनि त इज्जत होला नि त। संसदमा त उहाँहरू पनि त प्रतिपक्ष भनेको त संसदको सबभन्दा ठुलो पार्टी हो, अहिले प्रतिपक्ष होइन, फेरि संसदको सबभन्दा ठुलो पार्टी चाहिँ बाहिर छ, अरू चाहिँ एक ठाउँमा छ। फेरि अब कता कता लाने भन्ने कुरा उहाँहरूको कुरा हो। प्रत्येक वर्ष बजेट बनाइन्छ, बजेटको आफ्नो समीक्षा हुन्छ, नीति तथा कार्यक्रमको समीक्षा हुन्छ। त्यो समीक्षा काङ्ग्रेसले गर्न तयार छ, केही समय लाग्छ। त्यसमा कहाँ अवरोध गरेको छ? राष्ट्रपति जाँदा नजा भनेको छ र काङ्ग्रेसले राष्ट्रपति होला नि त। राष्ट्राध्यक्षले गएर नीति तथा कार्यक्रम पेस गर्ने प्रत्येक वर्ष हो,
त्यसो भए निरञ्जन सर, अब अहिले यो प्रतिष्ठाको एउटा लडाइँ जस्तो सत्ता पक्ष विपक्ष, अझ यो बिचमा पनि अब म यहाँलाई भन्छु निरञ्जन सर, यसमा गगन थापा र रवि लामिछाने विशेषतः अझ एकअर्कालाई चुनौती के आउँछ भने, यदि म दोषी देखिन्छु भने तपाईँले राजनीति, मैले राजनीति छोड्छु, म निर्दोष देखिन्छु भने तपाईँले छोड्नुपर्छ भन्ने विषय पनि बाहिर आए।
होइन? प्रतिष्ठा यसमा म त त्यो मान्दिनँ। सत्ता पक्ष र प्रतिपक्षको लडाइँ हो, यो प्रतिष्ठाको होइन। रवि
जनता हारिरहेका छन्, जनता देश हारिरहेको छ।
लामिछानेले गगन थापालाई राजनीति छोड भनेर भन्ने पनि होइन, कुरा बुझ्नुभयो नि।
हेर्नुहोस् त,
रवि लामिछानेले गगन थापालाई राजनीति छोड भन्न मिल्दैन, यो मेरो पार्टीका नेताले अरूलाई भन्न मिल्दैन। कुरा स्पष्ट छ यसमा पनि। किन मिल्दैन भने संसदीय कुरा संसदमै गर्ने, अघि नै मैले भने कसैको आवेगमा आएर गरेको कुरालाई हामीले मान्दैनौँ।
यहाँ त कसले जित्ने कसले हार्ने, देश हारिरहेको छ, जनता हारिरहेका छन्, यो विषयमा चिन्ता छैन कसैलाई।
एले राजनीति छोड र अनि सबै राजनीतिक दल अनि संसदमा सत्ता गठबन्धनका मान्छे चाहिँ एउटा व्यक्तिलाई सेभ गर्नका लागि लाग्ने कि जनताको के अरे विधि विधान प्रक्रिया विकास निर्माणको पछाडि लाग्ने? किन यो भइ हुन सकेको छैन? यो त मेरो प्रश्न हो नि, आम जनताको प्रश्न हो नि, आम के अरे सचेत नागरिकको प्रश्न हो नि। किन व्यक्तिको पछि लागिरहेको छ त? भनेको उहाँहरू पनि बुझ्ने भनेको मान्छेहरू किन पछि लागिरहेको छ त?
अनि यो नयाँ दलले के काम गर्छु, यी काङ्ग्रेस कम्युनिस्टबाट भएन, अब काम गर्नुपर्छ भनेर नयाँ मन्त्रीहरू नयाँ अनुहारहरू आए, उहाँले काम गर्न सक्नु भएन।
गर्न दिएको छ, गर्न दिएको छ।
अहिलेको यो युवा केही सकारात्मक सन्देश दिन सक्नु भएन।
त्यही काम यही रवि लामिछानेले गरेको काम, यही रवि लामिछाने पहिला गृहमन्त्री हुँदा, नारायण काजी श्रेष्ठले बरु गृहमन्त्री हुँदा त्यो बेला सुराकी भत्ता काट्नु भएको थियो, उहाँले किन काट्नु भएन त? उसो भए काम गर्न कहाँ रोकेको थियो त? काम गर्ने नारायण काजीले त्यही काम गरेर चाहिँ वाइ वाइ नहुने, उहाँले त्यो काम गरेर चाहिँ वाइ वाइ भन्ने हुन्छ र? राम्रो काम गर्न कसले रोकेको थियो र? रोकेकै थिएन नि। काङ्ग्रेसले कहाँनिर चाहिँ नराम्रो काम गर्यो भनेर भनेको थियो र? राम्रो कामलाई राम्रै भनेको थियो नि। संसदमा तपाईँले राम्रो काम गर्नुभयो धन्यवाद त भनेको थियो नि सबैले। यसलाई जताजता बगाइदिने हुन्छ
होइन, अब रासोपा यो देशको ठुलो पार्टी भएर आउँछ, 84मा प्रधानमन्त्री नै बनिहाल्छ नि रवि, प्रधानमन्त्री बन्न थाले, अब रोक्नुपर्छ जसरी हुन्छ, के रोक्ने, सहकारीमा रोक्ने भन्ने काङ्ग्रेस लागेको भन्ने,
त्यो त इलामले देखाइदियो नि, इलामले देखाइदियो, जमानत जफत भयो। जे सबै घटनाक्रमले देखाउँदैछ, बिस्तारै आउनुपर्छ।
त्यसो यो पनि भाष्य मात्रै हो।
धेरै त्यो धेरै तातेर नि केही हुनेवाला छैन, होइन, केही हुनेवाला छैन। इलामले धेरै कुरा सिकाएको छ। इलामको घटना उहाँहरूलाई राम्रोसँग एकचोटि हेर्न अनुरोध गर्दछु म। धेरै तातेर धेरै ठुल्ठुला कुरा गरेर चर्केर यो गर्छु त्यो गर्छु भनेर हुँदैन। हामीलाई रिजल्ट चाहिएको छ, रिजल्ट आउने गरी काम गर्नुहोस्, त्यसमा काङ्ग्रेस तपाईँलाई सहयोग गर्न तयार छ। तर व्यक्तिगत रूपमा यो चाहिँ के अरे नेपाली काङ्ग्रेसको महामन्त्रीका पक्षमा पछि पछि लाग्ने काम म चाहिँ नगर्न अनुरोध गर्दछु विनम्रतापूर्वक। अहिले फेरि केपी ओली नामका मान्छे फेरि लागेका छन् महामन्त्रीको पछि। त्यो भनेको अब रविले नसक्ने भयो, महामन्त्रीलाई लखेट्न, काङ्ग्रेसको महामन्त्रीलाई लखेट्न अब मै होमिनुपर्छ भन्ने खालको म्यासेज पब्लिकलाई दिन खोजेको कारण आज केपी ओलीले त्यो गिरिबन्धुको बारेमा बोल्नुभएको, जबकि आफै प्रधानमन्त्री हुन्छ, आफ्नै पालामा गरेको कुरा। अनि उहाँले म के भन्छ सामान्य कुरा के एउटा आफू सत्तामा भएन दोष लाउने होइन कि, म त त्यो मान्दिनँ। आफू सत्तामा त कारवाही गर्ने हो, काम गर्ने हो, कारवाही गर्ने हो, गलत गरेको छ भने अनि सत्तामा बस्ने अनि कारवाही के अर्कालाई दोष लाउनु पाइन्छ त?
काम गर्ने ठाउँमा हुँदा काम गरेर देखाउनु पर्नेमा
त्यो त त्यो गलत हो नि, काम नगर्ने मनसाय हो कि त्यो चाहिँ। म त्यो मान्दिनँ। यो फेरि पब्लिकले पनि बुझेको छ, सत्तामा बसेर गलत के अरे यो अनावश्यक प्रचार गर्ने होइन कि काम गर्ने हो।
त्यसमा अब धीरज सर,
काम भएपछि आफै प्रचार हुन्छ।
त्यसमा धीरज सर, अब सत्तामा बसेर प्रचार मात्रै भइरहेको हो अहिले स्थिति, या काम पनि हुँदैछ कि जनतामा सकारात्मक सन्देशहरू गइरहेका छन्? चरम निराशा छ, यो निराशा आशामा परिणत गर्नका लागि अहिलेको सरकार यो सबै गठबन्धनकै कारणले पनि यो निराशा थप निराशा थपिदियो।
यस्तो हो, हामी हिजो 18 महिनासम्म हामी काङ्ग्रेससँगै थियौँ। अहिले 1-2 महिना काङ्ग्रेस बाहिरबाट निस्किँदैमा काङ्ग्रेसले चाहिँ पुरै चाहिँ फेरि चाहिँ सबै जनता यसो भन्न पनि मिल्दैन। हिजो हामी चाहिँ काङ्ग्रेस र माओवादी मिलेर राम्रो काम गरेका छौँ। अहिले 1-2 महिना चाहिँ गठबन्धन उ गरेर राष्ट्रिय इस्यु यो बजेटको कामले गर्दा प्रचण्ड चुनाव पछिल्लो भएको हो।
बिचमा चुनाव भयो, चुनावको पछाडि लागियो,
हामी यो देशमा चाहिँ सुशासनको पक्षमा, भ्रष्टाचारको चाहिँ उसमा के अरे चाहिँ अन्य चाहिँ पक्षमा, राज्यको चाहिँ लुटेका उसको पक्षमा ल्याउनुपर्छ भन्ने, भुटान शरणार्थीको केसहरू, अन्य कुरा जनतालाई चाहिँ मिटर बेचेको पक्षहरूमा लड्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ भन्ने पार्टी त माओवादी हो नि, होइन? माओवादी हिजो पनि जनताको पक्षमा, सर्वहारा वर्ग श्रमजीवीको पक्षमा आज पनि छ, भोलि पनि गर्छ। र म जनतालाई के भन्न चाहन्छु भने अहिले चाहिँ केही 1-2 महिना यो राजनीतिक उसले समीकरणले गर्दा चाहिँ
तर माओवादी एक्लै सक्ने स्थिति किन देखा परिरहेको छैन? 32 सिट भएर पनि होला, तयार एक्लै सकिने स्थिति छैन।
होइन अहिले अहिले नहोला, तर एजेन्डा त माओवादीकै हो नि, यो देश माओवादीकै एजेन्डामा चलेको छ।
होइन, आज हेर्नुहोस् त, यो कसले जित्ने कसले हार्ने भन्ने लडाइँ हुँदा भइरहेको छ, देश हारिरहेको, जनता हारिरहेका, जनतामा चरम निराशा।
अनि ठिक छ, अनि चुनाव त हेर्नु न, चुनाव सुन्नु न, चुनाव हार्नु, चुनाव भनेको त के हो भने हेर्नु, चुनाव जितेर एउटा नीति बनाउने हो, नियम बनाउने हो, त्यो ठिक छ।
अब यसले के जनतालाई फाइदा चाहिँ के दिन्छ?
मेन भन्दा एजेन्डाको कुरा हुन्छ के। चुनाव भन्ने हार एउटा खेल हो, हार जित हिजो चाहिँ हिजो कसले हार्यो आज को आयो त्यो अलग कुरा छोडिदिनुहोस्, तर एजेन्डा कसको छ, कुन पार्टीको एजेन्डा छ त्यो भन्नेतिर जाउँ हामी। एजेन्डा कसको, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, होइन, गाउँ गाउँमा स्थानीय तह कसको एजेन्डा हामीलाई स्वीकार्य छौँ नि, सबैले मानेका छौँ नि। तर अहिले चाहिँ उहाँले भने जस्तै चाहिँ हामी सुशासनको पक्षमा छौँ। हामी चाहिँ अब काङ्ग्रेसले उठाएको मुद्दामा हामी चाहिँ भ्रष्टाचारी लगायत यो सहकारी लगायत अन्य भ्रष्टाचारीहरूलाई पनि सकारात्मक छौँ।
सकारात्मक हुनुहुन्छ तपाईँहरू, युवाहरू पनि सकारात्मक हुनुहुन्छ,
रवि लामिछाने मात्रै होइन, सबै रवि लामिछानेलाई छानबिन गर्नुपर्छ र दोषीको गलतको छुटाउनुपर्छ र गलतलाई कारबाही गर्नुपर्छ भनियो। हिजो हाम्रै माओवादीको नेताहरू चाहिँ जेलमा छैनन् अहिले, कति चाहिँ गरेर चाहिँ अस्ति भर्खर छुटेनन्। प्रचण्डले चाहेको बचाउन सक्थ्यो होला नि त। प्रचण्ड देशको प्रधानमन्त्री हो, प्रचण्डले एउटा पुलिसलाई चाहिँ आदेश दिएर त गर्न सक्नुहुन्थ्यो होला नि, तर प्रचण्डले मैबाट सुरुवात गर्नुपर्छ, मेरै पार्टीबाट सुरुवात गर्नुपर्छ, प्रचण्डले त आँट गर्नुभयो नि।
तर छुट्याउने नचाहने चाहिँ कुन शक्ति चाहिँ आइदियो भने बिचमा?
अनि होइन, अनि अहिले अहिले त्यस्तो अहिले हतार पनि नगरौँ,
माओवादी तयार छ, प्रतिपक्ष तयार छ, सत्तारूढ जो बागडोर सम्हालिरहेको छ माओवादी तयार छ।
अहिले हतार पनि नगरौँ सर, त्यो पनि आउँछ।
हेर्नुहोस् त, 2 महिना अब हतार भन्ने संसद लगातार अवरुद्ध छ, बन्धक जस्तै संसद भइरहेको छ,
अहिले त्यो बजेटको बेला हो, छानबिन पनि भइरहेछ, छानबिन गरौँ भनेर चाहिँ संवाद पनि भइरहेछ, छानबिन गर्नुपर्छ भने हामी पनि छौँ, पार्टीले पनि लागिरहेछ, उहाँहरू पनि लागिरहेछ। अहिले बजेटको बेला बजेट बनाऊ, अघि अघि हामीले उठाएको जस्तो भोलि बजेट सबैलाई चाहिन्छ, विपक्षलाई पनि चाहिन्छ, सत्ता पक्षलाई पनि चाहिन्छ। हिजो त हामी काङ्ग्रेस हामी नै मिलेर चाहिँ सत्तामा पनि आइहालिन्छ।
भोलि सत्तामै पनि आइहालिन्छ।
भोलि हिजो त आखिर त माओवादी र काङ्ग्रेस सँगै गरेर भोट मागेको हो नि जनतासँग, त जनतालाई त बाटो दिन्छु भनेको छ, खानेपानी दिन्छु भनेको छ। भोलि त जनताले त सत्तामा विपक्षमा त्यसो भन्छ भन्दैन नि त, यो तिम्रो सँगै भोट माग्न आउने आज दिन भनेर जनताले त भोलि त खबरदारी गर्छ नि, त जनताले के दिन्छ? आज चाहिँ विरोध गर्ने, भोलि चाहिँ अनि हिजो चाहिँ हामीले चाहिँ जनतालाई चुनावमा गरेको प्रतिबद्धता गर्न सकेन भने अनि त्यो जनताप्रति हामी उत्तरदायित्व हुने नहुने
तर यहाँ विश्वासकै मत लिन फुर्सद छैन अब देश र जनताका लागि त। काम कसरी गर्ने भन्ने प्रश्न त उठ्यो।
होइन। अनि काम भइरह होइन।
कति विश्वासै मत मात्रै लिने, अब यो 5 वर्ष त विश्वासै मत लिँदै जाँदा जान्छ होला।
सुन्नु, अहिले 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 उठेको मुद्दा होइन, अहिले उठेको मुद्दाको चाहिँ अहिले चाहिँ रविलाई कारबाही गर्नुपर्छ, विपक्षले उठाएको छ, विपक्षले अन्य मुद्दा पनि उठाओस् भन्न म अनुरोध गर्न चाहन्छु। सुशासनको कुराहरू, अन्य भ्रष्टाचारीहरूलाई खोज्न पर्छ, अरू पनि उठाइदियोस्, गिरिबन्धु उठाओस्, अन्य कुराहरू जस्तै भुटानी शरणार्थीको कुराहरू, सुनकाण्डहरू, अन्य काण्डहरू पनि उठाओस् काङ्ग्रेसले, त्यसमा हामी पनि समर्थन छौँ।
काङ्ग्रेसले अरू पनि उठाइदियोस्, अब गिरिबन्धु उठाएको छ काङ्ग्रेसले।
हिजो हामी सत्तामा हुँदा पनि हिजो भ्रष्टाचारको विरुद्ध हामीले पनि नारा जुलुस गरेको हो। हिजो गृहमन्त्री नारायण काजीलाई हामीले पनि धन्यवाद दिएको, भ्रष्टाचार कोही पनि छुट्नु हुन्न भनेर हाम्रै पार्टीको भए पनि गर्नुपर्छ, हामीले खबरदारी हिजो नै गरेका छौँ, भोलि नै गर्छौँ र आज पनि गरिरहेका छौँ। र भ्रष्टाचारी कुनै पार्टीमा पनि हुनुहुन्न, भ्रष्टाचारी मुक्त बनाउनुपर्छ नेपालका राजनीतिक दलहरूलाई भन्ने हाम्रो पार्टीको चाहिँ मेन एजेन्डा
त्यसो भए अब विश्वासको मत मात्रै होइन, अब जनताका पक्षमा पनि काम गर्नुपर्छ भन्ने होस चेत खुल्यो।
हो। होइन, हामीले हिजोदेखि कुरेको, हिजोदेखि चाहिँ के हो भने यस्तै नेपालको राजनीतिक समीकरण के हो भने अब भोलि अब बहुमतको कसैको छैन, बहुमतको भएर हिजो चाहिँ विघटन भयो, तर अहिले चाहिँ के समीकरण गर्ने स्थिति छ। जस्तै हिजो 4 महिना 5 महिना सरकार गयो भने अहिले मिनिमम 18 महिना त टिकेको छ। मलाई लाग्छ अझै पनि काङ्ग्रेस पनि अझ यही समीकरणमा आएर चाहिँ यो 5 वर्ष चाहिँ अझै 84सम्म जाओस् र देशलाई चाहिँ एउटा नयाँ दियोस्। हामी ठिक छ, राजनीतिक एजेन्डा फरक होला, काङ्ग्रेसको छुट्टै छ, एमालेको छुट्टै छ, माओवादी छ, तर चाहिँ देशले सुशासन त खोजेको छ नि, देशलाई चाहिँ खोजेको जनताले खोजेको
को जित्ने को हार्ने भन्दा पनि देश जित्नुपर्ने छ, देश जनताले जित्नुपर्ने छ।
देश जित्नु पर्यो हो, त्यो एजेन्डामा जाउँ भन्न चाहन्छु म काङ्ग्रेसको साथीहरूलाई नि।
हस्, अब अन्तिममा छ अब निरञ्जन सर, अब अन्तिममा उहाँले अहिले एउटा प्रश्न के उठाउनु भयो भने अरू पनि खोलिदिनुहोस्। अब अरू खोलिरहँदा फेरि काङ्ग्रेसलाई एउटा आरोप छ लामो समयदेखि, अब तपाईँले फेरि त्यो पनि भाष्य भनिदिनु होला, नक्कली भुटानी शरणार्थी काण्डमा भाउजूहरू जोडिएका विषय किन उठाउँदैन काङ्ग्रेसले, किन आँट गर्दैन, त्यो पनि ल्याइदिए हुन्थ्यो भन्ने पनि प्रश्न उठिरहेको छ। काङ्ग्रेस त्योमा पनि तयार हो? काङ्ग्रेसले त्यो विषय पनि उठाउन तयार हो?
काङ्ग्रेस सबै खालका भ्रष्टाचारका मुद्दामा छानबिन होस् भन्छ, न सत्तापक्ष न प्रतिपक्ष, भ्रष्टाचारीलाई कारवाही गरौँ निष्पक्ष। मेरो त स्पष्ट लाइन छ। मेरो दाई, मेरो भाउजू, मेरो काका, मेरो काकी अथवा मेरो नेता जसले भ्रष्टाचार गरेको छ, चाहे त्यो घोटाला होस्, चाहे त्यो सुनकाण्ड होस्, चाहे हो, मेरो त्यो हाम्रो काङ्ग्रेसको युथहरूको लाइन त्यो हो।
निर्दोष नफसोस्, दोषी नउम्कियोस्।
र अझ मैले भन्दा महामन्त्रीको स्पष्ट लाइनै त्यही हो। मेरो उहाँले अहिले पनि के भन्नु भएको छ भने यदि भ्रष्टाचारीहरू म भए पनि कारवाही गर, तर कोही निर्दोष चाहिँ नपरुन्।
तर यहाँ त के देख्यो भने आफ्ना उम्काइरहने, अरूलाई दोषी देखिरहने,
होइन, मैले अघि पनि भने सत्तामा आउने बित्तिकै चाहिँ एउटा कुरा के हो भने अब सत्तामा आउने बित्तिकै तपाईँको यो अनावश्यक कुरा बखेडा निकालेर त्यो मन्त्री मात्रै हुने हो अथवा प्रधानमन्त्री मात्रै हुने हो भने चाहिँ चेतावनी हिजो त हामीले भनेकै हो, सडकमा आएकै हो, हामी नआउने कुरै छैन।
चेतावनी देखाइदिन्छु भन्ने
मेरो पार्टीको नेताले गलत गर्ने आउने हो, उहाँले पनि त्यही भन्नु भएको छ। हाम्रो कुरा त मिल्ला छ नि त, हाम्रो काहीँनिर त्यो भनेको जनताका पक्षमा हाम्रा बिच युवाका बिच चाहिँ हामी मिलेका छौँ, सकारात्मक छौँ।
सकारात्मक त्यो।
र म अरू कुरा के भन्छु नि, उहाँकै पार्टीको पनि कुराहरू छ, मेरै पार्टीको कुराहरू छ है त। थोरै समय अन्तिममा होइन, अब प्रधानमन्त्रीको कुरा आउँछ होइन त, प्रधानमन्त्रीको कुरा आउँछ होइन त।
अन्तिममा अब जाँदा जाँदै
प्रधानमन्त्रीको कुरा आउँदाखेरि के हुन्छ त भन्दा माओवादीबाट आउँछ प्रचण्डको नाम आउँछ, काङ्ग्रेसबाट आउँछ शेरबहादुरको नाम आउँछ, एमालेबाट आउँछ केपी ओलीको आउँछ, समाजवादीबाट आउँदा माधव कुमार नेपालको आउँछ।
माधव नेपालको
अनि यो देशलाई यो पाँचजनाले दियो चाहिँ के केही काम बाहेक अब यिनका काम छैन भन्छु म चाहिँ। यिनी मेरो पार्टीको नेताको पनि काम छैन समग्रमा। अब नयाँ नयाँ उहाँको पनि बाहेक अरू मान्छे आओस्, अब अरू मान्छे आओस्, यिनीहरू काम छैनन्, उहाँहरूले काम गर्न सक्दैनन्।
देउबा, ओली, माधव नेपाल, प्रचण्ड अब काम छैन उहाँहरूको। तर रविजी आउनु भएको छ, रविजीहरू त आउनुभयो
बन्नुहोस् न प्रधानमन्त्री, उहाँले भने जस्तो काङ्ग्रेसले कहाँ चाहिँ के अरे प्रधानमन्त्री बन्नुहोस् भनेको छ त। राम्रो काम गर्नेलाई स्वागत छौँ, तर मैले भनेको चाहिँ पार्टीको रूपमा भनेको के, अर्काको पार्टीको त मैले निर्णय गर्न सक्दिनँ, म त्यो ठाउँ पनि छैन।
आफ्नो पार्टीमा,
आफ्नो पार्टीमा चाहिँ मेरै पार्टीको पनि प्रधानमन्त्री शेरबहादुर कति पटक पार्टी के अरे प्रधानमन्त्री भयो भने यो देश बन्छ, प्रचण्ड कति पटक प्रधानमन्त्री भयो भने यो देश बन्छ, केपी ओली कति पटक प्रधानमन्त्री देश बन्छ, होइन?
रेकर्ड चाहिँ कहाँ कहाँ राख्नुपर्ने हो?
कहाँ कहाँ कति पटक यो त्यो भित्तामा नाम मात्रै लेख्ने त हुँदैन होला त। जनताको सुख दुःखमा कम्तीमा पनि साथ दिने खालको मान्छे चाहियो, अहिले अत्याधुनिक कुराहरूलाई सँगसँगै लिएर जान सक्ने मान्छे चाहियो, कृषि बुझेको मान्छे चाहियो, अत्याधुनिक कृषि बुझेको मान्छे चाहियो। पुरानो ढराको राजनीति अब काम छैन। तपाईँहरू प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री बन्ने खेल कृपया जनताको लागि नगरिदिनु होला। र म फेरि 18 महिना भयो, अब 18 महिनामा 3 चोटि भएको छ, अब चौथोचोटि विश्वासको मत लिने वातावरण कृपया जनता र राष्ट्रको लागि नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजना thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका युवा नेता धीरज उपरकोटी र काङ्ग्रेसका युवा नेता तथा तरुण दलका केन्द्रीय सदस्य निरञ्जन थापा। उहाँहरूसँग गरिएको बहस र डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।